म त पल्पलाएँ।
नै।
नै नै नै
किन?
तेरो भरोसा छैन।
तेरो रिसर्चर एउटा कमेन्टले गरेर चाहिँ बिचराको जागिर गयो। त्यो इन्डाइरेक्टली डाइरेक्टली हामीले नयाँ आएको रिसर्चर भएको जागिर गयो। हाम्रो एडिटर त्यस्तै छ, त्यसले काट्दै काट्दैन त्यो पनि।
एडिटर कस्तो मुला कोरियन बोले जस्तो लाग्छ बेला बेला फ्रेन्च बोले भन्दा।
बाइकको नाम लिइरहेको छ कावासाकी भन्नु खोजेको, तिम्रो लटपटा हो के
चेन्ज भइसक्यो है हाम्रो रिसर्च पर्सन। टेलिग्राममा छ।
टेलिग्राम।
होइन, त्यसको गड फिलिङ होइन, त्यो मान्छे बेकुप रहेछ।
ठिक छ, अब ऊ
मान्छे फेरि यति पनौती छ नि, यसको भिजा आएन आएन ठिक छ, मैले यसको भिजा नआउने बित्तिकै भने भएन कि लाइक अर्को एकजना
हेर कुरा चल्दैछ अलिकति, त्यही त नि, यही त
यही त हो, यही त हो।
आइरहेछ, अचानक त इच्छाधारी कुत्ता आइरहेछ,
इच्छा।
थाहा छैन होइन, इच्छाधारी कुत्ता आइरहेछ, मान्छे यहाँ पोतिदिन्छ कुकुर भनिदिन्छ कालो कलरको।
हेर्छिस् कि नै?
मैले हेर्थेँ, मैले ससुराल सिमर भन्ने त्यो मम्मीले पहिल्यै हेर्नु।
एभ्रिवान,
हेलो
नमस्ते।
नमस्ते,
नमस्ते। कस्तो
कस्तो स्लो भइरहेको है।
त्यस्तो होइन,
होइन यस्तो भयो नि त, त्यो फ्लोमा गइरहेछ नि सबैको।
ए, सबैलाई स्वागत छ हाम्रो यो थर्ड एपिसोड पोडकास्टमा होइन।
त्यही भएर
आजसम्म तपाईँले जस्तो सपोर्ट गरिरहनु भएको थियो त्यस्तै सपोर्ट फेरि पनि गरिदिनु होला भन्ने आश राखेको छु।
thank you so much support गरिदिनु
राखेको thank you so much
Thank you so much support
भएकोमा।
अहिलेसम्मको लागि।
गरिदिनु भएकोमा।
ल सुरु गर्नुपर्छ।
अनि अस्ति एउटा रमाइलो कमेन्ट थियो हाम्रो होइन, जुन हाम्रो एउटा एडिटर के अरे पछाडिको हाम्रो back camera person
Shout out to Kaveri बहिनी फर या दिदी for pointing our mistake.
pointing out our mistake.
तपाईँले गरेर चाहिँ हाम्रो प्यारो रिसर्चर भाइ अनिस भाइको जागिर चाहिँ गएको छ। त्यसको सट्टामा हामीले आशिष भाइलाई राखेको छौँ अहिले।
आशिष भाइ, welcome to our team.
Ashish भाइ, welcome to our podcast. खुस छौ तिमी?
खुसी छौ नि?
एकदमै।
हो ठिक
एकदम हो। तपाईँले अब चिन्नुभयो होला, अर्को मान्छे हायर गर्ने पैसा पनि छैन अहिले।
हो।
सो हामीले त्यसलाई नै नाम चेन्ज गरेर राखेको छौँ यस पोडकास्टमा चाहिँ है त।
सो आज हाम्रो पोडकास्टमा नयाँ एकजना हुनुहुन्छ।
गेस्ट।
नमस्ते, मेरो नाम चाहिँ विवेक खँडाल है, म पाल्पादेखि।
नमस्ते।
So thank you.
So अस्ति हाम्रो
तपाईँले हाम्रो फर्स्ट एपिसोडमा देख्नुभयो होला कि हामीले एउटा एडभर्टिजमेन्ट गरेको छौँ। म चाहिँ उहाँकै होटेल हो, लास्ट पार्ट, फर्स्टको लास्ट पार्टतिर, त्यो चाहिँ रामपुर,
लास्ट पार्टमा है। रामपुर दाइ
रामपुरमा छ।
रामपुर पाल्पा रामपुरमा मिठो खाना पाउने होटल छ। अङ्कलले हामीले मिठो खाना खुवाउनु लास्ट टाइम भिजिट गर्दाखेरि। कहिले थियो याद छ तिमीलाई?
छ नि दाइ, ठ्याक्कै 2 हप्ता अगाडि।
2 हप्ता अगाडि।
हजुर दाइ।
2 हप्ता अगाडि
हो, रमाइलो, जेस रमाइलो भयो दाइ, कस्तो लाग्यो?
हो, हामी नै भन्दैनौँ। रमाइलो, बहुत रमाइलो। अङ्कलको हातको त्यो मिठो चिकन, my God,
खाना।
mutton दाइ,
मटन हो,
मटन हो त्यो, मटन पनि, मटन खान्न नि त म,
मटन पनि
र चिकन र मटन
यस्तो नि त मटन खान्न नि त म चिकनवाला।
त्यसैले त किन 5 केजी वेट बढाए जस्तो लाग्यो अस्ति गाउँ गएर।
5 केजी।
यो पहिला पहिला अलिकति देखिनुहुन्न थियो उहाँ हाम्रो अगाडि पनि।
किन हुन्थेन भने उहाँ अलिकति मोटाउनको लागि घर जानुभएको हो, रिजन छुट्टै छ, ट्रेजिक स्टोरी छ।
त्यो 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 रिजन अब सबैले सुन्छन् एकछिनमा।
एकछिनमा बिस्तारै स्लो रिजेक्ट।
फ्रान्स
होइन ठिक छ। अनि म दाइ तपाईँलाई पाल्पा जाँदा कस्तो लाग्यो त नि?
म त पलपलाएँ।
ठिक
I
अनि दाइ
छ
don't know the word हो कि होइन, त्यही पनि।
ठिक छ, राम्रो पुगिरहनुपर्छ।
तर होइन, Palpa is a very good place to visit है। म चाहिँ सबैजना जो जो जानु भएको छैन, तर प्रोभाब्ली सबैजना जानु भएको छ, किनकि स्कुलले त्यही लान्थ्यो हामीलाई टुर भनेर पाल्पा,
टुर भनेर लान्थ्यो
रानीमहल दाइ,
पाल्पा रानी महल,
रानीमहल, रानीमहल अनि तानसेन।
रानीमहल तानसिंह अनि क्रिजालाई चाहिँ
तानसेन रानी महल।
अनि उहाँ चाहिँ हाम्रो local Palpa tourism board promoter,
कस्तो लाग्यो?
tour guide.
tour guide पनि।
होइन यस्तो म चाहिँ रानीमहल घुम्न जान पाएन नि त, यसले लगेन नि त मलाई। अनि त्यही भएर अनि हाम्रो सुटिङको लागि भनेर चाँडै फर्किने, यतापट्टि छिटो छिटो भयो नि त, रस आवर भयो नि त त्यो बेला, त्यहाँ भएर त्यहाँ अहिलेसम्म म पुगेको छैन।
अस्ति जानु भएन नि त, यता काम थियो नि त अलिकति, रस आवर पनि थियो।
अब छिटै अब पुग्छु भन्ने आश छ।
जानुपर्छ, बाटो चाहिँ साह्रै राम्रो छ।
बाटो चाहिँ धेरै राम्रो छ है, बाटो साह्रै नाइट बसमा जाँदाखेरि बहुत मजा आउँथ्यो।
भयो त्यो त
खाङ्राङ खुङ्रुङ खाएर
भयो। कस्तो खानु खुनु थिएन कि कहाँ थियो?
होइन होइन, बसको त्यो टायरै यस्तो यस्तोवाला थियो के,
एयर सस्पेन्सन
टायरै त्यो।
त्यो ए सस्पेन्सन बेसी थियो नि त,
थियो नि त, त्यही भएर।
त्यही भएर।
वाला थिएन नि त।
अनि कमल दाइले कस्तो लाग्यो?
म भाइ तानसेन पनि गएँ, रानी महल पनि गएँ होइन। पाल्पाको सबभन्दा बेस्ट लाग्यो भने चाहिँ मलाई रानी महल के भाइ।
हजुर दाइ, रानीमहल।
त्यहाँ गएर फोटोसोटो खिचेँ होइन त, टिकटकर होइन त, अब आफू त टिकटकर परियो गाई।
टिकटक
यसलाई हामीले नेसनल खो खो प्लेयर भनिरहेको थियो, टिकटकर भनेर चिनाइहाल्यो।
कोको प्लेयर भनिरहेको लास्टमा त टिकटकर पऱ्यो।
होइन भाइ, अब यस्तो हो नि त, अब स्पोर्ट खेल्दा खेल्दै अलिकति अभिनय पनि गर्नुपर्छ नि त, एक्टिभ हुनुपर्छ नि त दाइ अलिकति।
मलाई थाहा छ
अभिनय
भयो, रिजेक्सन
दाइ, मलाई थाहा छ। 11
अभिनय अभिनय अभिनय
हिजो 11:30 बजेसम्म लाइभ टिकटकमा। आम्बो
ठिक छ त, राम्रो कुरा हो त।
राम्रो कुरा उसको पर्सनल ग्रोथ हो नि त त्यो राम्रो
राम्रो कुरा हो त।
मैले टिकटकबाट पनि धेरै कमाइसकेँ, लगभग 41 रुपियाँ।
हो। राम्रो।
21 रुपियाँ त मेरो पनि छ है।
41 41।
21 ए के कसरी छ त्यो चाहिँ नभएर मलाई पनि थाहा छ त्यो।
41 होला, 43 होला।
अनि आदर्श भाइले कस्तो लाग्यो?
रमाइलो लाग्यो दाइ।
रमाइलो लाग्यो।
हजुर,
कस्तो सर्ट एन्ड स्विटकै तेरो धेरै रमाइलो लाग्यो, सक्यो उसको त।
ठिक छ त, अनि किन एक्सप्लेन बेसी गर्नु पर्यो?
भएको भएको कुरा त सब भनिसक्नु भएको, अनि फेरि त्यही रिपिट गर्दा त
अलि नराम्रो ए सेमै कुरा भने जस्तो
अब चाहिँ जाँदा चाहिँ अब गर्मी लाग्यो, अब खोलामा जानुपर्छ दाइ।
नै नै नै
नै तेरो भरोसा छैन।
किन
तेरो भयो।
किन तँलाई चाहिँ
यो हाम्रो उसलाई अलिकति बिल्ला हान्ने भएर उसले हामीसँग रिभेन्ज लिन खोज्यो पनि हुनसक्छ खोला लाने कुरामा चाहिँ।
त्यही भएर पनि हो।
ए गण्डकीमा जाउँ न नि त खोलामा।
नै
नै त्यो त झनै नै
स्विमर हजुर हुनुहुन्छ, दाइ छ, भिजन छ।
होइन, यस्तो हो, म दामी स्विमिङ खेलिदिन्छु कि खेल्न चाहिँ, तर त्यही 4-5 सेकेन्ड पछि चाहिँ म फेरि होइन लाइक सिधै भित्रतिर हो क्या,
म डुब्दिन्छु, डिक्लाइन हुन्छु।
डिक्लाइन त्यो हुन्छ नि। पानीले मलाई धेरै माया गर्छ, अलिक गहिरो
म छँदैछु त दाइ।
अनि सँगै लिएर जान्छ।
तिमी सधैँ
होइन भाइ, यस्तो हो नि त, यस्तो हो नि त, तिम्रो भन्दा माया धेरै पानीको लाग्छ नि त दाइलाई।
किन
पानीले पनि माया गर्छ अरे नि त दाइ तपाईँलाई त।
सही धेरै माया गर्छ, जहिले जहिले जहिले
We like water.
We like water है।
माया गर्छ हामीलाई।
डुबे म छँदैछु त दाइ।
सो गर्मी महिना सुरु भयो गाइज होइन, अब पानी चाहिँ खाइरहनु होला किनकि अब आफ्नो डिहाइड्रेसन हुन्छ धेरै, त्यही भएर पानी चाहिँ खाइरहनु पऱ्यो है।
ढकाल नआउने
ए डिहाइड्रेसन यो भन्न साथ हाम्रो एकजना स्पोन्सरको याद आयो मलाई, हाम्रो सनलाइफ हेल्थ केयर सेन्टर, उहाँले हाम्रो सब्सक्राइबरको लागि
भाइ
लामपाटी
15% अफ डिस्काउन्ट छ है, जानु होला, चेकआउट गर्नु होला।
चेकअप
चेकआउट गर्नको लागि
लामपाटीमा छ यो चाहिँ लोकेसन
लोकेसन चाहिँ त्यहीँ हालिदिएँ डिस्क्रिप्सनमा
फेरि
डिस्क्रिप्सनमा हामी लोकेसन हालिदिन्छौँ, उहाँको फेसबुक पेजहरू पनि हालिदिन्छौँ, सो तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। Through our subscribers 15% discount लामपाटीमा for checkups and all है। Thank you
Thank you.
thank
Ravi दाइ, हामीले भन्यो यो रवि दाइ
Moving mind it.
जीवन
माइन्डेड
जीवन दाइले पनि सक्नुहोस्।
जीवन दाई पनि
दाईसम्म पनि पुगोस्।
जीवन दाइ तपाईँसम्म पुगेको होइन?
नमस्ते। जीवन दाईले त मजाले हेरिहाल्नुहुन्छ नि हो।
रवि त त्यो अगाडिको अलिकति माइन्ड नगर्नु होला, गर्दा नि हुन्छ होइन।
हो
होइन डिस्काउन्ट चाहिँ दिनु है, जेसुकै भए पनि हाम्रो सब्सक्राइबरलाई चाहिँ डिस्काउन्ट चाहिँ दिनुपर्छ है।
ल ल ल। अनि
सो अब विवेक भाइको प्लान चाहिँ के छ भनौँ, लाइफमा प्लान के छ?
लाइफमा के छ प्लान?
दाइ, लाइफमा अब प्लान यस्तै छ, अब के हुनु जे हुनु,
नेपालको लागि बाँच्ने हो तिमी?
नेपालको लागि आफ्नो लागि बाँच्ने दाइ, नेपालको लागि किन
होइन
हो ल ठिक छ,
बाँच्नु? देश त आफ्नो ठाउँमा छँदैछ। फर्स्ट अफ अल आफ्नो प्रायोरिटी त आफ्नो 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 लागि बाँच्नु पऱ्यो नि त। त्यो चाहिँ ठिक छ।
ठिक छ, लाइफको लागि प्रायोरिटी दिन खोजिरह तर अफ क्यामेरा के के हो अङ्कल, यो काटिदिन्छौँ है तपाईँको। ल ल ल,
होइन, सुनौँ न तिम्रो जीवन कहानी।
जीवन कहानी
होइन किन यस्तो ट्रेजिक समय लिएर 5 केजी बढायो?
अचानक 5 केजी बढ्नुको राज।
म चाहिँ दाइ तपाईँलाई थाहा छ, म घर गएर आएँ, अब घरमा जानु पाउँछ, मिठो मिठो खाना पाउँछ, सो बढे आएँ।
वेट चाहिँ कसरी घटेको थियो तर अचानक 5 किलो वेट पनि घट्यो नि त, यसको
त्योभन्दा
5 केजी 10 केजी दाइ, 10
कारण चाहिँ के थियो? 10 केजी घटेको
10 केजी
केजी घट्यो।
थियो किन?
यस्तो मेन्टेन चाहिँ 5 केजी जोख्नुपर्छ।
मेन्टेन चाहिँ 5 केजी मात्र भयो।
यस्तो भयो कसरी भयो?
अनिस भाइ वेटिङ मेसिन लिएर आऊ त। ए सरी, आकाश, आकाश, आशिष, नाम फिक्स छैन कि तिम्रो?
आशिष आशिष
रिसर्चर भाइ चेन्ज भएर त्यही भएर याद आइरहेको,
याद भइरहेको छैन क्या। अनिस भन्ने बानी छ नि त हामीलाई,
पुरानो
अनिस भन्ने बानी
पुरो चाहिँ भाइ याद भइरहेछ, तर अब एउटा रङ रिसर्चर एउटा कमेन्टले गर्दा चाहिँ बिचराको जागिर गयो।
रिसर्चर भाइ याद आइरहेछ। सरी
सिन्स हायर पनि राम्रै गरेको भएको थियो। सो केटाहरूको चाहिँ के छ अब, केटाहरू पनि नभनौँ, मेन त तिम्रै हो अहिले त हामीले।
दाइ हायर त दाइ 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 हायर त नेपोटिजमले भइरहेको थियो त्यो मान्छे
हजुर नभन न यार, we should not support nepotism. एउटा नेपाली फिल्म चाहिँ दामी
भयो दाइ, मेरो सुन्दा भयो काम
नै नै त्यो फिल्म राम्रो छ, मतलब नेपाली फिल्महरू राम्रो छ नि यार, कस्तो हाँस्नु पर्ने कुरा छ
छ छ
राम्रो छ नि दाइ, कस्तो राम्रो छ।
राम्रो छ धेरै राम्रो
भाइ हाम्रो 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 ओएमजी आउने भाइ, तिमीले बुझिहाल्यौ होला कुन मुभी हो त्यो। अब
10 चोटि एउटै मान्छे
होइन, राम्रो छ नि यार। त्यो फिल्ममा अब हिरोले एउटा रोल खेलेर हुन्छ, तर ऊ मेजिसियन रहेछ क्या,
मेसेज त म ठ्याक्कै याद आयो दाइ, के अरे
होइन दाइ
मेजिसियन थियो क्या
त्यो एउटा परदेशी भन्ने फिल्ममा खेलेको छ त, यो के ठ्याक्कै नामै आएन क्या दाइ।
हो।
त्यो
मलाई नै आएन, नआएन, ठिक छ,
ठिक छ नआएको राख्न
याद चाहिँ भयो कि भएन तपाईँलाई?
नै नै
नै भएन त कन्टेक्स्ट भन्न त एकचोटि।
नै भएन, तँलाई नि भएन। त्यही त परदेशी भन्ने फिल्म हेर्नु भएको छ कि
कन्टेक्स्ट हो न
छैन
छैन।
छैन? त्यसो कुरै नगरौँ।
कन्टेक्स्ट भन त, अनि हाम्रो भ्युवर्सलाई पनि थाहा हुन्छ के म्याजिसियन भन्यो।
कस्तो रहेछ भन्दाखेरि परदेशी भन्ने फिल्म के, जो त्यसमा प्रशान्त तामाङ के त याद भयो, प्रशान्त तामाङ त्यो चाहिँ हिरोको रोलमा।
ए प्रशान्त तामाङ त थाहा छ, उहाँको नयाँ फिल्म पनि आएको थियो अस्ति, इन्डियन मुभीमा हुनुहुन्थ्यो, अहिले सिरिजमा कि मुभीमा थियो हुनुहुन्थ्यो,
I don't recall that.
अनि
भिलेनवाला रोल खेल्नु भएको थियो उहाँले।
भन्नु भन्नु के थियो?
आक्रोश भाइ एकचोटि हेर त कुन मुभी हो।
आक्रोश
के भाइ रे त काक्रोच भाइ कि
आक्रोश।
दाइ ऊ उहाँ दाइलाई अलिकति इङ्ग्लिस नाम अलिकति गाह्रो हुन्छ कि, त्यही भएर।
ए sorry sorry,
Cockroach, this is your cockroach भाइ।
नै त्यस्तो भन्नु हुँदैन बिचरालाई, किन काक्रोच भन्ने होइन, हामी त्यस्तो भन्नु हुँदैन। बढ तिमीलाई bad bad boy.
Bad, be a good boy.
अले ले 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 अले
अस्ति तपाईँले बुझ्नु
no no.
यो कुरा कन्टेक्स्टको तपाईँलाई थाहा छैन भने पुरानो भिडियो गएर चेकआउट गर्नु होला, तपाईँले ठ्याक्कै बुझ्नु।
This is our video integration.
आफ्नै प्रमोसन गरेर आयो।
नै त्यो हामी कुनमा थियो? उसको नयाँ फिल्म आएको छ, के हेर त अनिस, प्रशान्त तामाङको नयाँ त्यो इन्डियन मुभी कि सिरिजमा भिलेनको रोल थियो के, लाइक राम्रो सिरिज छ त्यो।
प्रशान्त तामाङको
ठ्याक्कै कसको भने बिर्सेँ कि मैले,
खै अब मलाई कन्टेक्स्ट नै राम्रोसँग थाहा छैन।
दाइले हेरिसक्नु भयो,
होइन त्यो ग्याङ्स्टरवाला नै हो, ग्याङ्स्टरवाला टाइपको। ए उसमा पातालोक सिजन 2, पातालोक सिजन 2मा I think भिलेनको रोल हो क्या अरे प्रशान्त तामाङको।
ए पाताल लोक सिजन 2 मा छ। मैले पाताल लोक सिजन 2 हेरेको छु क्या, ठ्याक्कै याद रिकल गर्न कुन चाहिँ हो भन्नु त त्यो।
तर हिरोले
ए थोपडा यसो हेर्न पाएँ भने
इन्टरनेट स्लो छ हाम्रो।
होइन, फास्ट नै छ दाइ
होइन,
डिस्प्लेले काम नगरेर
कुन चाहिँ क्यारेक्टर हो भन्नु त भिलेनको ठ्याक्कै।
एज अ सेल्फ रिसर्च
यहीँ छ त युट्युब।
यो भाइ पनि अब जाने
युट्युब चाहिँ होइन, गुगलमा हान्ने हो क्या,
गुगलमै अनि हिरोले नै भिलेनको रोल गर्छ त दाइ, त्यो त क्या स्विट हिरो नि त। अनि
गरिहाल्छ नि।
होइन, मैले ठ्याक्कै रिकल गरिनँ क्या, मैले कुन चाहिँ भिलन वाला त्यो साइड क्यारेक्टर थियो कि मेन क्यारेक्टर थियो भन्नु त।
प्रशान्त तामाङ त
मेन क्यारेक्टर नै टाइपको थियो क्या अरे,
पाताल लोक त हाम्रो यता हिमाचल प्रदेशमा सुट भएको जस्तो लाग्थ्यो।
गोर्खा पातल पातल
गोर्खापत्र प्रशान्त तामाङ त
ड्यानियल आचो भन्ने रोल थियो क्या।
ए ड्यानल आचो, ओ ओ थाहा भयो, थाहा भयो कुन चाहिँ एक्टर हो ठ्याक्कै, ड्यानल आचो
ड्यानियल आचो थियो नि त उसको,
नेपाली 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 मुभी हो।
ड्यानियल आचो भन्ने होइन, हिन्दी
होइन, हिन्दी सिरिज हो, राम्रो त्यो सिरिज।
होइन, तर प्रशान्त तामाङ चाहिँ होइन होला दाइ।
प्रशान्त तामाङै हो यो को त हो नि।
खै ए
उसको भएको इन्स्टामै पनि थियो क्या, लाइक यो मुभी भन्दा उसको भएको छोरीको इन्स्टामा पनि थियो।
मलाई मन परेको थियो त्यो सिरिज चाहिँ मन परेको थियो मलाई, किनकि त्यो जब
सो इन्डाइरेक्टली डाइरेक्टली हामीले नयाँ आएको रिसर्चर भएको जागिर गइरहेको छौँ आफैले नै।
अब त्यो कामै लागेन उहाँलाई, अब फालिदिनु पर्ने हो।
यस्तो हो नि त, यस्तो हो नि त, नयाँ नयाँ मेम्बर अब थाहा छैन अलिकति।
अलि नर्भस भयो फर्स्ट,
नर्भस भए नि हुनसक्छ, त्यसको लागि I'm very sorry होइन।
होइन, ठिक छ, बिस्तारै भइहाल्छ।
यो
तर त्यस्तो नर्भस त नहुनु पर्ने कुरा त थिएन के अरे।
यो फोन अनलक गर्नुपर्ने थियो एकचोटि,
ए यस्तो गर्नुपर्छ दाइ,
त्यसो हो थम्प्रिन्टवाला हो।
यस्तो नभयो भने यस्तो गर्नुपर्छ।
यस्तो भएन दाइ,
ए
आमा कस्तो सजिलो रहेछ। ल अर्कोचोटिबाट फोन गायब भयो भने हामीलाई भन्ने होइन,
ठिक छ।
हामी चोरी गर्दैनौँ।
अरूलाई त भन्दैन म, फिक्स फिक्स
कृष्णलाई
क्रिजन
100%। तपाईँको मोबाइल चोरी भयो भने फिक्स हो।
तर चोरी चाहिँ होइन है, म चोर चाहिँ होइन, म दिल चोर मान्छे हो,
चोरलाई हायर गरेर क्या चल रहा है इधर?
म दिल चोर मान्छे हो के।
ठिकै छ। त्यही त उहाँको त्यो फिल्म परदेशी पनि I think त्यो आर्मी क्याम्प आर्मीवाला हो।
आर्मीवाला त्यो जाइ कस्तो छ मा सर र
झौला रेलैमा सरर गोर्खा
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 पल्टन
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 कपिराइट लागेन, अब कपिराइट लागेन,
हाम्रो स्वर त्यस्तो राम्रो छ र कपिराइट लाग्नलाई भनेर
लाग्यो भने यो भयो,
लाग्यो भने
दाइ हेर्नु भएको छ
अर्कोचोटिबाट यो आउँदैन।
अलिअलि हेरे जस्तो लाग्छ। त्यो धेरै अगाडिको मुभी हो नि त, फेरि धेरै
अनि त्यो त धेरै
धेरै अगाडि।
अगाडिको
अगाडिको हो।
अहिले फेरि परदेशी 2 आएको रहेछ कि।
मुभी हो। ए हो, ठिकै छ।
ए हो ठिक छ, we are gonna check out.
त्यसमा चाहिँ पुलिसको रोल हो,
दाइ त्यो पुलिसको रोल खै त्यसमा त थाहा भएन त तँलाई।
थाहा छैन।
हजुरलाई जे भए कस्तो लाग्यो दाइ परदेशी
राम्रो थियो, राम्रो मुभी थियो, राम्रो त्यतिखेरको लागि नै राम्रो थियो।
राम्रो थियो त्यसको सङ चाहिँ एभर ग्रिन के, त्यो सङ चाहिँ एभर ग्रिन नै छ क्या।
कस्तो छ दाइ? बाजेको गाना बिछोडाको करौतीले काट्नु मनै काट्यो जाँदा जाँदै मूल बाटोमा।
ओहो कान्छ सेन्टी नपाएको यस्तो रमाइलो पडकास्ट त सेन्टीको यसलाई अर्कोचोटि
कपिराइट लाग्न सक्छ, त्यो छिटो छिटो भिडियो हेर्नु होला, नभए हामी पोर्सन काटिदिन सक्छौँ, तर काट्दैनौँ किनकि हाम्रो एडिटर त्यस्तै छ, त्यसले काट्दै काट्दैन त्यो पनि।
ठिक छ, तर काट्नु
एडिटर कस्तो मुला
एडिटर कस्तो को हो?
होइन, एडिटर मान्छे हो मुला होइन, शब्दको प्रयोग नगरौँ होइन। हामी चाहिँ मेन किनकि हामी सभ्य सरल चिटिक्क।
सभ्य
यस्तो मिठो छ एडिटर साहब, यो काट्नु, यो कटिनु भएन है, यो कटिनु भएन है।
अघिसम्म सबैले पानी खानु होला भन्थ्यो, अघिसम्म सबैले पानी खानु होला भनिरहेको थियो, अहिले कस्तो
हजुर फिक्सै छैन कि यहाँ के चल्दैछ भनेर।
होइन, चिया नै हो दाइ,
कतिखेर चेन्ज भइरहेको छ कि हाम्रो म्याजिकल कपहरू हो।
चिया नै हो,
चिया नै हो।
गेस्टलाई त अब चिया नै त आउँछ नि अब।
मलाई चिया आएको छ। अब I think अब तपाईँहरूलाई के छ दाइ?
ठिकै छ, केही छैन।
एकपालि ट्राई गर्नु त के रहेछ?
ठिक छ है, ठिक छ।
पानी नसर्कियोस् मलाई।
मेरो मेरो मेरोमा के आएको रहेछ?
अय्या हुन
कस्तो यो मान्छे किन सिरियस भइदिन्छ, यस्तो कमेडी गइरह होइन। म
जीवन जल पानी जस्तो छ,
स्लाइन हो, स्लाइन चढाएको
होइन
सलाइन ग्लुकोज पानी
तिमीलाई।
अलि अलि
इकोन होला जस्तो छ।
होइन, इकोन भनेको कस्तो एउटा त्यो पेटलाई के दाइ थाहा हो त्यो भनेको
अलि ऊ भयो।
इनो होला,
त्यसमा ए ओ
इनो
इनो होला।
सरी दाइ यार, इनो सरी सरी है।
थाहा भइरहेछ कहाँ गएर पढाइ भनेर। ए दाइ उहाँले हेल्थ असिस्टेन्ट पढायो भने तैँले डिप्लोमा
त्यो नै हो त्यो पढाइ।
म होइन होइन होइन, म कम्प्युटर साइन्स
त्यो के पढाएको थिइस् त भन्न त? होइन तैँले बिचमा एक महिना के पढायो भनेको थिइस् त?
होइन, त्यो पढ्छु भनेको चाहिँ नि हो, त्यो चाहिँ होइन।
एक महिनासम्म पढ्छु भने
ए ए बुवालाई खुसी बनाउनको लागि रहेछ क्या।
त्यही त
अङ्कल सरी,
अङ्कल छोरो कस्तो छ त?
त्यस्तै भयो। अघि भर्खर मैले चाहिँ भने नि त, यताको भन्छु भने त यताको भने नि त, त्यस्तै भयो क्या। सो सरी भन्न खोजेको थिएँ म राम्रै।
ठिकै छ, केही छैन। तर to our French viewers, bonjour bonjour,
बजु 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 कमसभा
ए सरी, bonjour bonjour. अँ
अरू अरू
यसले त कोरियन बोले जस्तो लाग्छ हौ, बेला बेला फ्रेन्च बोले भन्दाखेरि।
कमसभा
बाइकको नाम लिइरहेको छ, कावासाकी भन्नु खोजेको, तिम्रो लटपटा हो के?
त्यही मलाई त्यस्तै त्यस्तै लागिरहेछ।
कमसभा कमसभा, it's mean how are you.
ए त्यो हो, यस्तो छ नि त, होइन त्यो ठिक छ, तर
तर I think मलाई पनि थाहा छैन के हो भनेर।
त्यो भन्छ
एउटा कुरा क्या तिमीले भनिहाल्यो होइन, राम्रो भन्यो, अब होला त्यही होला हुनसक्छ, तर
हजुर
हुन सक्छ।
हुन होइन हुनै दाइ।
तिमीले भन्दाखेरि चाहिँ त्यो सबटाइटल किन आएन? तल सबटाइटल चाहियो नि त, हामीलाई सबटाइटल चाहियो नि त, खै त नि।
सबटाइटल के हामीलाई किन छैन नि त।
यस्तो गर न, तिमी यताबाट बन्जोर भन्यो, तलपट्टि हेलो भन न, यसो
अघि टाउको निहुराएर के
टाउको निहुराएर, ल ल बन्जोर,
ल ल गरौँ न त दाइ। हेलो
तालमेल मिल्दैछ।
त्यसरी भएर होइन नि त। जस्तै बन्जोर भन्ने यसरी एक लेभलमा होइन, बन्जोर यसरी भन्यो न, बन्जोर भन्नु त तल अब हेर न मेरो सबटाइटल
कसरी दाइ? हेलो यसरी बोजू हेलो जमापेल Vivek Khanal, my name is Vivek Khanal.
तलबाट
ठिक छ जमापेल दाइ, जमापेल।
जमापेल
अब खै त सबटाइटल
एम्बेसिडर हो तपाईँ,
My name is
ए
भइसकेको थियो अघि नै।
अँ गरिसक्यो त्यो।
जमापेल त त्यसै होइन के अरे अर्को।
My name इजबाट याद आएर अस्ति त्यो ऊ हेरेको थिएँ मैले, थोरै सानो क्लिप हेरेको थिएँ my name is खानको। शाहरुख खानको दामी एक्टिङ छ है त्यसमा, तर है
खै I am missing out many things I think in my life.
होइन होइन त्योमा त्यो अलिकति less develop, mentally less develop खालको वाला छ नि त।
मलाई राम्रो लाग्ने R1 Ravan Ravan.
R1
R1 त्यो त बाइक होइन,
R15
R15 चाहिँ बाइक हो दाइ, R1 चाहिँ
R15 चाहिँ बाइक हो,
R1 के हो त?
R1 पनि बाइकै हो।
R1 bike हो र।
समीर भाइ भन त के हो?
बाइक R1 2 R3 भन्ने छ होला।
चेन्ज भइसक्यो है हाम्रो रिसर्च पर्सन चेन्ज भइसक्यो।
समीर भाइ, समीर भाइ,
यो कहाँ छ कि
आशिष, आशिष होइन र, आशिष, अनिस, समीर, काक्रोच,
काक्रोच।
आक्रोज हो, आक्रोज।
अरू को को अब आक्रोश।
रिसर्च चाहिँ एउटा बत्तिलो रिसर्चर चाहियो यसो पठाउनु।
के रहेछ भाइ, के रहेछ समीर भाइ? हेर त, R1 बाइक नै हो।
bike पनि छ, मुभी पनि रहेछ।
R1 भन्ने मुभी पनि छ,
R1 पनि मुभी नै छ कि।
बाइकको R1 चाहिँ
कुन हो हिरोको?
ऊ शाहरुख खान।
त्यो त रावण हो नि, RA हो नि त त्यो त,
IA1 हो नि त त्यो।
RA1 हो नि त त्यो।
फेरि चेन्ज भयो, अर्को नामले बोलाउनु।
R1 भने बाइकै हो, बाइकै हो नि, बाइकै हो, बाइकै हो।
प्रवीण भाइ भने छुट्टै, प्रवीण भाइ बाइक R1 बाइकै हो क्या,
बाइक हो
बाइक त R1 त यामाको लेजेन्ड सिरिज हो नि, 1000 सिरिजको।
त्यस्तै लागेको कि मलाई होइन,
R1 हेर यामाको हो र होइन होला।
हो यामाकै त हो नि।
हो यामाकै हो।
R1 त मलाई सोध्न, बाइकको त मलाई सोध्न कहाँ के
यामा के हो क्या R1।
आम्बो
के सोध्ने बाइकको
बाइकको कुन कम्पनीको?
बाइक गुड्दाखेरि किन चक्का घुम्छ त्यसको?
यसरी?
ए कस्तो बच्चा हो अझै 2 वर्ष बुझ्न आउँदैन।
होइन मैले थाहा छैन नि त दाइ।
तपाईँ हिँड्दाखेरि किन खुट्टाले हिँड्छ त, टाउकोले किन हिँड्दैन?
उसले
बाइकको त
गुड्दाखेरि ऊ चक्का किन घुम्छ भने हो कि भाइ?
इन्जिन चल्छ नि त।
होइन,
बच्चो बन्द गरौँ।
तिमीलाई यसमा के छ?
इन्जिनले चेन घुमाउँछ, त्यही हो चक्का घुम्छ नि।
हो ल, ओ तपाईँभन्दा बुझ्ने मान्छे रहेछ, सानो मान्छे।
My God,
तिमी भन्दा बुझ्ने धेरै रहेछ नि त भाइ।
ल मभन्दा तपाईँ त जिरै रहेछ नि त फेरि।
च्यालले पो घुमाउँछ, च्यालले पो घुमाउँछ होइन र पाङ्रालाई त, इन्जिनले पो घुमाउँछ।
अँ हर्नले घुमाउने हो नि अझ।
पुरा यो शब्द शब्दको यहाँ क्रिटिजम्स भइरहेको छ नि।
बाहिरको त्यो आकाश पनि कस्तो राम्रो देखिरहेको छ क्या
होइन के बेरिङले घुम्छ नि त मेन भनेको।
है।
च्यानले घुमाउँदैन, च्यानले तर्साउँछ त है।
दाइ बेरिङले घुम्ने।
चेन चुराया मे
ए चेन भनेपछि एउटा कुरा याद आयो, अस्ति एउटा दाइले अलिकति घुम्न जाँदाखेरि चेन हरायो भन्ने सुन्दै थिएँ।
घुम्न जाने होइन भने
त्यतातिर घुम्न जाँदाखेरि चेन हराउनु भएछ, पछि बाइकको टायरमै भेट्यो चेन।
बाइकको भेट्न भेटे हो,
अँ टायरमा, पछाडिको टायर।
भेट्या हो, बाइकको टायरमा लपटेर बसेर रहेछ,
भेटे हो र।
अँ
भेट्या हो।
ला मलाई त त्यो होइन जस्तो, भेट्या छैन जस्तो लागेको थियो।
होइन भेटेकै हो,
भेटै हो।
हामीले त तिन कुनेको कुरा गरेको होइन है,
होइन,
हामीले ठाउँको नाम नलिउँ भने हो कि।
होइन तिन कुनेको कुरा त हो नि,
अँ हो त्यही अँ हो
त्यो उता कुलेश्वरको तिन कुने हो,
होइन उता दर्शकको तिन कुने
कुलेश्वरको तिनकुने
दर्शकमा तिन कुने छ?
छ नि दाइ।
ए थाहा थिएन मलाई।
छ नि त।
हामी भेटेको पाउनु चाहिँ पायो, तर त्यो मान्छेलाई पुग्यो कि पुगेन थाहा छैन, तर बाइक भेटेको
पाउन चाहिँ पायो हो। ला त्यो बुढो दाइ, त्यो बुढोले के भन्थे, अब त म घर कसरी जाने होला एन त्यान एन त्यान भनिरहेको थियो। त्योभन्दा त्यो हराउनुभन्दा अगाडि दाइ माहौल कस्तो थियो थाहा थियो तपाईँलाई?
माहौल डेन्जर रमाइलो थियो बुढाको होइन, जेलहरू पनि म कसरी जाने होला पुरा बिलाउँदै
के बाइकको चेन भने के भन्ने, कहाँको चेन?
चेन घाँटीमा लगाउने चेन
ए घाँटीमा लाग्दैछ नि, ला त्यो त अलिक सिरियस भइहाल्यो नि त। अनि जुन यो कहाँ पोडकास्टमा हुँदैन अलिकति है।
भेट्यो।
यो दुइटा अलिक भिलेन भिलेन छन्, केही छैन, झगडा गर्न खोज्छन् बेला बेलामा।
अब
एकछिन तिमीहरू उठेर कुनै काप्चातिर गएर पञ्च पञ्च हान न।
होइन दाइ ठिक छ।
तर
पञ्च त हाम्रो लास्टमा हुन्छ।
चेनबाट याद आयो, एउटा भाइको बिचरा अस्ति हात मड्केछ,
ए अँ बिचराको
ए
त्यो भाइको फेरि घरमा गेट छ र पर्खाल छैन भन्छ होइन,
कसरी अड्किरहेको प्रियान्सु भाइ, प्रियान्सु भाइ त्यो कसरी अड्किरहेको त्यो चिनी एकचोटि त्यो गेट कसरी अड्किरहेको
गेट हामीलाई फोटो पठाउने एकचोटि गेट।
प्लिज we want.
ए गेटबाट याद आयो, त्यो स्वयम्भूमा छ एउटा यस्तै, स्वयम्भूमा त्यो पछाडि बुद्ध पार्कबाट राइट छिरेर त्यो बिचमा के भन्छ त्यसलाई,
कस्तो
बुद्ध
होइन होइन त्यो के अगाडिको के ठाउँको नाम,
कहाँ बुद्ध पार्क भने त पछाडिपट्टिको के हो?
बुद्ध पार्क पछाडि पो अगाडि के भगवान पाउ, भगवान पाउमा जाने बाटो बुद्ध पार्कबाट यसो
भगवान पाउ, भगवान पाउ नभन्नु त म नभन्नु।
किन
ठिक छ हाम्रो भन्नु
किन के भयो तिमीलाई भगवान पाउमा के छ भाइ?
ल दाइ I ask some question for you है रचित दाइलाई चाहिँ होइन सबलाई चाहिँ। खास यो थिङ चाहिँ कसको आयो दाइ? यो हल्का मैले कुरा मोडिहालेँ दाइ है।
कुन कुरा?
यो हाम्रो चकटी गफ भन्ने है दाइ यो
एपिसोड 1 हेर्दा हुन्छ।
एपिसोड 1
होइन ठिक छ, त्यो पनि हेऱ्यो कि तपाईँहरूको अब तपाईँकै मुखबाट अब सबको मुखबाट अब त्यही सुन्नु मन लाग्यो त्यही भएर।
ए त्यो यस्तो हो, एक दिन हामीहरू यत्तिकै बसिरहेको थियो हाम्रो प्यारो OMG रेस्टुरेन्टमा माथिको तल्ला,
ह्याङआउट गरिरहेको थियो ओएमजी दाई, रमेश दाई,
तर म थिइनँ दाइ त्यतिखेर।
तिमी थिएनौ रमेश राई, तिमी थिएनौ।
म थिएन नि त्यतिखेर।
अनि कुरा के भन्दाखेरि तिमी 5 किलो बढाउनु तिमीलाई त्यही टाइममा तिमीलाई नभन्ने भन्ने सुरुमा चाहिँ हामीले सुरु गर्नु खोजेको थियौँ,
तिमी 5 किलो बढाउन गएको थियौ।
अँ दाइ होइन दाइ म त आएको त हिजो पो त नि,
तिमी आइहाल्यौ होइन, मतलब भन्नु खोजेको अहिले आइहाल्यौ नि त्यहाँ, तिमीलाई राख्नु मन थिएन क्या हामीलाई।
अहिले त आइहालेँ। उठाउनु त दाइ,
अङ्कलको होटलको नाम आइसक्यो, अब बस्नै परिहाल्यो। अब यसो
यो चाहिँ कट गरौँ है यो।
जिस्काएर यो एडिटर। अनि यस्तो भयो, हामीहरू बसिरहेको थियौँ, अनि म क्रिजन, आदर्श, कमल अनि अनिस भाइ बसिरहेको थियो, हामी 5जना बसिरहेको थियौँ, गफ हान्दै बसिरहेको थियौँ।
अनिस भाइ
अनि कुरै कुरामा अब पोडकास्ट सुरु गर्ने कि भन्ने कुरा निक्ल्यो क्या।
अँ दाइ
अनि केमा पोडकास्ट गर्ने त, लाइक नो इक्विपमेन्ट, नो के नो के होइन, लाइक बस ठाउँ पनि कहाँ राख्ने के राख्ने भन्ने कुरा थियो। अनि त्यो गर्दाखेरि चाहिँ अनि मैले चाहिँ लाइक के अरे हजुर पोडकास्ट गरौँ न त भनेर मैले बोलिहालेँ।
अँ
त्यहाँबाट अनि अनिस भाइ सबैजना एभ्रीवान एग्रिड, लाइक अब गरौँ न त भन्ने कुरा भयो, जोस आइहाल्यो।
गरौँ न, जोस आइहाल्यो क्या,
त्यसपछि अनि लाइक गर्ने त गर्ने, तर केमा गर्ने, अब चकटीमा बस्ने त भन्ने कुरा निक्ल्यो क्या।
अँ
मैले नै भने चकटी भनेर, चकटीमा बस्ने मैले भनेन।
अँ
अनि अनिस भाइले चाहिँ त्यतिखेर चकटी गफ नाम राखौँ न भन्यो क्या।
अँ अनिस भाइले कि आदर्श भाइले?
अनिसले
अनिस भाइले।
अनिस भाइले
ओ
अनिस भाइले नै चकटी गफ भनेर उसले भनिहाल्यो।
तर उसलाई निकालिदिइहाल्यो हामीले।
तर उसलाई अब बिचरा साउट आउट टु अनिस भाइ, तिमी हेरिरहेछौ भने चाहिँ तिमी फेरि आउन सक्छौ होइन, तर रिसर्च अलिक बलियो बनाएर आउनु।
होइन जो साउट आउट टु अनिस भाइ है, तिमी भ्लगमा पोडकास्ट।
तर रिसर्च चलाइरहन्छ त्यो दिदीले कमेन्ट फेरि ए त्यो दिदी ल्याउनु भन्यो भने चाहिँ बल्ल आउँछ ऊ, त्यो दिदीले भनेको छैन भने आउँदैन त्यो।
यो चाहिँ हामीले हाम्रो कम्युनिटी इङ्गेजमेन्ट बढाएर आएको हो कमेन्ट गरेर।
अँ दाइ अनि सुरु भयो त्यसमा स्टार्ट।
कमेन्ट गर भन्नु पऱ्यो नि त अब त्यसको लागि त।
त्यही त भने त कमेन्ट उसले भन्यो, उसले गर्यो भने आयो, नभए आउँदैन।
कमेन्ट त गरिहाल्नु।
अब उसले नलिएर आऊ भन्यो भने अनिस भाइ छैन, प्रकाश भाइ हुन्छ भने त अब
अर्को अर्कै भाइ छ त्यो एउटा एड, त्यो एड याद
प्रकाश दाइ, प्रकाश
होइन कि त्यो
एउटा भिडियोमा 7वटा छ।
होइन कि त्यो एउटा एड छ नि होइन कि सुन्नु न मेरो कुरा,
I think यस्तो गर्नु पऱ्यो, फाइनलमा अनिसलाई फेरि हायर गर्नुपर्ने हुन्छ क्या, नाम चेन्ज गर्दा गर्दा।
गर्नु पर्ला जस्तो।
भन्नु त प्लिज।
त्यो यस्तो भने कि त्यो एड छ नि एउटा, आज नाम क्या है तुम्हारा सुखी गर्छ भने बेलुका आएर मुखी हुन्छ, पाइपवालै हो त्यो।
त्यो वाला त्यो पाइपको एड हो, यो नाम यो पाइप गएर त मेरो नाम चेन्ज गर्दैन वाला होइन, ठिकै हो त्यो राम्रै छ।
के हो
मेरा
उसको त्यस्तै भयो रिसर्चमा के भन्नु नाम गर्थ्यो
नाम सुखी है। हाँ मैं भी बहुत सुखी हूँ
सुखी हो।
सुखी।
होला।
कन्टिन्यू दाइ, अनि कन्टिन्यू गरौँ न।
अनि त्यसपछि चकटी गफ भन्ने कुरा भयो। चकटी गफ भन्ने कुरा भन्ने बित्तिकै ल ठिक छ नि त गरौँ भन्ने कुरा भयो। त्यहाँबाट अनि हामीले कहाँ गर्ने त भन्ने कुरा भयो, ठाउँ त कति स्पेस त चाहियो नि त गर्नलाई।
चाहियो।
त्यहाँबाट हामी गयौँ आदर्शको घरमा, बेलुका एउटा हेरेर आदर्शको घरमा हामी गयौँ। आदर्शको घरमा गएर हामीले ट्राई गऱ्यौँ लोकेसन लोकेसन। भोलिपल्ट हामी गयौँ त्यहाँ।
If you want that video, subscription subscription
Don't do not, त्यो भिडियो आउँदैन भने त्यो हामी गरेन त्यो भिडियो।
कन्टिन्यू गरौँ न।
अनि त्यो आउँदैन त्यो भिडियो, नेभर not. अनि टेलिग्राम
टेलिग्राममा छ।
तिमी कस्तो खालको कुरा गर्दैछौ यार। अनि होइन,
ट्विटर यो काट्दियो।
अनि आदर्शकोमा गएर चाहिँ भ्लग गर्ने भन्ने कुरा भयो नि त, त्यहाँबाट ट्राई गऱ्यौँ, त्यहाँ पनि हामीले चित्त बुझ्यो। तर अलिकति लोकेसनमा अलिकति सानो इस्यु चाहिँ के भयो भन्दाखेरि चाहिँ घर अलिक टाढा पऱ्यो क्या, अलिक टाढै पऱ्यो आदर्श घर।
अलि टाढै छ आदर्शको।
अनि ट्याक्कै डाँडातिर हो नि त, अनि डाँडा कति चढाउनु त्यो पनि झ्याउँछ नि त।
त्यो भाइको डाँडातिर होइन मासतिर अँ भने त्यो पनि
अनि त्यही भएर चाहिँ हामीले अनि लाइक त्यो गर्ने होइन, नेक्स्ट टाइमबाट अनि त्यहाँबाट नेक्स्ट एपिसोड चाहिँ उसको घरमा ठाउँ यति स्पेस, यही स्पेसमै गरौँ भनेर अनि सुरु गरे हो क्या। तिमीलाई हामीले मिस गरेको थियो नि अगाडिको एपिसोडमा,
सुरुमा भने नि हेरिस्
अँ दाइ मलाई
तिम्रो नाम भनेको थियो, त्यही भएर तिमीलाई लिएर हो क्या।
होला नि।
अँ दाइ
अर्कोमा फेरि मिस गर्छ हामी तिमीलाई।
मिस होइन, म त्यही पनि घरतिर जाँदैछु अब, त्यतिखेर मिस गर्नु न फेरि।
नै
त्यो 5 केजी फेरि मेन्टेन गर्नु पऱ्यो
5 केजी मेन्टेन गर्नु, 10 घटेको फेरि।
10 घन्टा छ नि त, 10को 5, 5को त्यो। हामी नेपाली फिल्मको कुरा गर्दै थियो अगाडि,
तिमीलाई एकचोटि फेरि।
अनि त्यसरी सुरु भयो हाम्रो चकटी गफ।
त्यहाँबाट चकटी गफ सुरु भएको। तपाईँ देख्नुहुन्छ हामीसँग फेरि अथेन्टिक चकटी पनि छैन भनेर सोध्नु होला होइन। यसलाई चाहिँ नेपालीमा इङ्ग्लिसमा कुसन भन्छ, नेपालीमा चकटी
अब
नेपालीमा चकटी नै
म
नै भन्छ के।
भन्छ।
भनिहालेँ दाइ है, अब चकटी चाहिँ मैले अब एकदम अर्ग्यानिक, अब म घर जाँदाखेरि है अर्ग्यानिककै त्यो बुढाहरूले बुनेको हुन्छ नि त।
अनि त आउँदाखेरि किन ल्याएनस् त?
अहिले त अब भन्नु पऱ्यो नि त, बनाउनु पऱ्यो नि त, त्यो एकै दिनमा हुने कुरो त होइन।
अलिक सफ्ट खाले ल्याएछ,
सफ्ट खाले अब चकटी पनि कस्तो सफ्ट हुन्छ ल भन त, जस्ट त्यहाँ हेर त
हुन्छ हुन्छ,
यस्तो
चकटी त्यहाँ
क्वालिटी हेरेर
अनि क्वालिटी हेऱ्यो, अलिक राम्रो खाले ल्याएछ।
क्वालिटी। त्यो म ल्याउँछु जस्तो भए नि
अलि राम्रो खालको लिएर आउँछ भने ठिकै छ। Thank you very much.
हुन्छ। ठिक छ दाइ,
विवेक होटलबाट स्पोन्सर आएको छ मिठो मटन र चिकन पाल्पा रामपुर।
अङ्कल विवेक होटल राम्रो छ है, पाल्पा रामपुर है, गएर चेकआउट गर्नु।
ठिक छ। चकटी चाहिँ 5-6 चाहिँ
रामपुरमा हुनुहुन्छ नि त्यो होटल छुटाउनै भएन तपाईँहरूले।
ओनर्ड बाई विवेक खँडाल।
खडाल
खडाल खडाल
खडाल,
खडाल खडाल
खडाल, म खडाल हो।
ए खडाल हो।
खडाल।
ठिकै छ, जे भए पनि जेमा प्या।
फ्रेन्च रिजेक्टेड
ठिक छ हो।
हो
के रिजेक्ट भयो
म मेरो भिजा रिजेक्टेड भएको
के
त्यो सुनौँ न त तिम्रो त्यो भिजा रिजेक्ट भएको कहानी एकचोटि कस्तो छ?
रिजेक्ट कहानी सुन्ने अब दाइ।
दाइ अस्ति भिडियोमा लु सुट्दै आज के गरे?
भन्दा कहिलेकाहीँ धेरै हाँस उठ्यो भने हाँस उठ्छ बेसी
यस्तो भयो कस्तो अब रिसेन्टली 2024 +2 पास आउट है। अनि त्यसपछि अब गरिदिउँ न त आइएल्स गरिरहेको थिएँ। अनि त्यसपछि ठ्याक्कै अब साथीले जोइन गरिरहेको रहेछ, के भन्यो साथीले भन्दाखेरि
भन्यो।
सुन्नु न,
कस्तो साथी हो बोल्ने बित्तिकै हेलो हो त्यो।
होइन क्या मेरो अनि अङ्कल होइन बुढाहरू स्वभावको।
अङ्कल स्वभावको रहेछ। ए
अनि के अनि ल विवेक फ्रान्स जोइन गरिदिउँ न त, फ्रान्स स्टुडेन्ट भिसा भने होइन दाइ। अनि हुन्छ गर्, म आइएल्स गरिरहेको छु। अब आइएल्स पनि दाइ आइएल्स गरेँ है के गरे गरे भयो कि जानी आउने मात्र, त्यही त जानी आउने खेलो मात्र भइतिर।
आएछ इङ्ग्लिस बोले,
अनि अनि
इङ्ग्लिस बोल्यो हो नि त होइन।
त्यो त आफूले मिहिनेत नगरे होला नि त।
अनि होइन मिहिनेत गरेको म इक्जाम मात्र नदिए हो नि त।
ए
अनि त्यो बिचबिचमा हुन्छ त फ्राइडे स्याटरडे इक्जाम, त्यो त कन्टिन्यू गरिरहेको थियो नि त। अनि त्यसपछि जोइन गरिदिउँ न त भन्यो। अनि गएँ, एप्लिकेसन फर्म भऱ्यो, यताउति गऱ्यो, अफर लेटर पनि आयो। एनओसी लिन गयो है, एनओसी लिन गयो, 30% डाउन पेमेन्ट गऱ्यो, अब ट्युसन फी उहाँ उता कलेजलाई गऱ्यो, त्यति गरेपछि त भिजा त आयो होला नि भन्ने भयो।
अच्छा ओके, अनि
आयो।
काम भनेको 20% पनि भएको छैन त्यतिखेरसम्म।
ए
ओके,
अनि अब त हामीलाई त म्यामले अब काउन्सिलिङ गर्ने बेलामा त दाइ है एकैचोटि कपीमा लेखेर है एकैचोटि, अब म ठ्याक्कै म नाम त भनिनँ कन्सल्टेन्सीको, जे होस् त्यहाँ काउन्सिलिङ गर्ने जाने बेलामा
हामीले स्पोन्सर आउँछ भने हामी नाम लिन्छौँ।
होइन ठिक छ ठिक छ।
कन्ट्याक्ट अस।
अब त्यहाँ ठ्याक्क म्यामले काउन्सिलिङ गरिदिनु भयो, म्याम is very good है, म्याम साह्रै ठिक हुनुहुन्थ्यो। सो अब काउन्सिलिङ गर्दाखेरि त है दाइ होइन ठिक छ, होइन अब मैले कन्सल्टेन्सीको नामै भनेको छु नि त, म्यामको नाम भन्ने कुरो त भएन नि दाइ।
नाम भनिदेऊ न म्यामको, अरू पनि जाँदाखेरि जाओस् न।
सो अनि मैले त्यसपछि म्यामले ठिक छ, म्यामले काउन्सिलिङ गर्ने बेलामा चाहिँ दाइ है एकैचोटि काठमाडौँबाट फ्रान्स पेरिस पुर्याइदियो एकै दिनमा।
त्यो काट्दैन एडिटर।
इमेजिनेसन कहाँ परेको
त्यो ठिक छ, तर प्यारिसको नाम के हो अरे फ्रेन्चमा?
पारी पारी पुर्याइदिनु भयो,
पारी।
पारी
त्यो पारी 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 पुऱ्याइदिनु होइन,
पारी पारी
पारी बोर्डर पारी नै पुगेन,
खोला बोर्डर पारी, समुद्र
पुर्याइदिनु भयो।
बोर्डर पारी नै पुगेन कि
समुद्र पारी पुगिसक्यो होइन।
बोर्डर।
होइन, बोर्डर पारी पनि पुगेन कि मान्छे।
अनि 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 अब त म्यामले भित्रभित्र नै अरू प्रोसेसहरू हुँदो रहेछ, जस्तै एसओपी लेख्न, सिभी लेख्न, मलाई त थाहा थिएन नि त।
अनि
अब फर्स्ट फर्स्ट उ गर्न थालेँ। अनि त्यसपछि ठिकै भयो, जे होस् गाह्रो, अब गाह्रो त के हुने भयो, अब लास्टमा भिजा आएन, अब गाह्रो त लागिहाल्यो दाइ है। अनि ठिक छ दाइ 10 किलो।
10 किलो 10 किलो
अनि गयो इन्टरभ्यू पनि राम्रो, इन्टरभ्यूलाई अब पोर्टल गराउने बेलामा टाइम लाग्यो, अनि गराइयो इन्टरभ्यूको लागि 23-24 दिन कुर्नु पऱ्यो। इन्टरभ्यू वाज भेरी गुड है, इन्टरभ्यू पनि दामी भएको थियो है, त्यो सरले लिनुभएको थियो, 1 घन्टा अगाडि नै गएको थिएँ होइन। अब खाना खाने यताउति भनेर सोध्नुभयो, भेरी इन्ट्रेस्टिङ है त्यो सर चाहिँ दाइ जे होस्। अनि अब कस्तो
फ्रेन्चमा कि नेपालीमा?
कोरियन
अङ्ग्रेजीमा नि, अङ्ग्रेजीमा।
ए अङ्ग्रेजीमा ल
अनि त्यसपछि
अनि फ्रान्सको इन्टरभ्यू अङ्ग्रेजीमा दिइसकेपछि त कसरी सेलेक्ट हुन्छ त अनि?
यस्तो दाइ
फ्रान्स भनेको छ अनि अङ्ग्रेजीमा इन्टरभ्यू दिएर कहाँबाट सेलेक्ट हुन्छ तिमी?
होइन, यस्तो दाइ कस्तो हाम्रो उहाँ चाहिँ प्रोग्राम चाहिँ इङ्ग्लिसमै पढाउँथ्यो नि त हो।
ए ए फ्रान्समा इङ्ग्लिस बोल्छ नै?
मैले सुने चाहिँ भाइ,
जति मैले इन्टरनेटमा सुनेको छु फ्रान्स फ्रेन्च नै लाइक फोकस हो नि
अनि
फ्रेन्च नै हुन्छ, डोमिनेन्ट चाहिँ त्यही
त।
यस्तो हो अहिले बाहिर पो फ्रेन्चको मान्छेहरू पो नर्मली फ्रेन्च ल्याङ्ग्वेजहरू बोल्छ त, प्रायः स्टुडेन्टहरू झ्याप्पै थाहा हुँदैन नि त।
अरे क्या।
अब हामी पो अब कोर्स पढेर गयो फ्रेन्च ल्याङ्ग्वेज A1 के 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 लेभलको पढेर गयो, त्यसरी गयो। अनि त्यसो सब थोक भयो, भिएफएक्सको दिन यताउति गरियो है, यताउति भयो। अब भिएफएक्स पनि गयो, 13-14 दिन कुरियो दाइ आनन्द राति उठ्यो रात।
यसको के भएको थियो भने चाहिँ मलाई पनि अलि राम्रो थाहा छ होइन। जब त्यो डिपा त्यो हुन्छ नि भिएफएक्सबाट ट्याक्कै एमबिसी गयो नि, त्यसैको बेलुका फर्काइदियो।
त्यो प्रोसेस त अब दिन्छ, अब बिहान अब कति बजी हेरे आउँछ।
ला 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 ए सरी स्याड झम्से
साइरसलाई याद आयो मलाई फेरि।
अनि त्यसपछि अब ए दाइ है अब भिजा त आउनु परेछ, राशिफल हेर्दा त के भन्छ, ला वैदेशिक रोजगारको सफलता के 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 भन्यो दाइ।
पढ्न जान आउँछ भाइ, वैदेशिक रोजगार त काम।
त्यही भन्यो,
होइन, वैदेशिक यात्रा सफलता भन्ने थियो क्या मैले याद।
त्यही त सफलता पनि थियो होला। अब त्यो मिसअन्डरस्ट्यान्डिङ भयो होला, त्यसलाई त केही भएन होइन। अनि त्यसपछि लास्टमा थाहा चाहिँ छ दाईहरू दुइटा यो र दाई जानुभएको
अब मैले के सुनेको थिएँ भने भाइ तिम्रो एक हप्ता अगाडि नै एकजनाले पनौती लगाइरहेको थियो भन्ने पनि सुनेको थिएँ रे।
पनौती, त्यो पनौती लगाइरहेको थियो दाई हो। त्यो पनौतीलाई चाहिँ है अब के भन्नु, अब
इटर यो काट्दियो है, पनौती भन्ने केही पनि हुँदैन है।
त्यो पनौती अब लागिरहेको थियो। मैले सोचिरहेको थिएँ मेरो भिसा लाग्छ लाग्दैन के, एज ए गेस गर्न त पाइयो नि त दाइ है, कसो एज ए गेस गर्न होपफुल हुन पाइयो।
त होइन, होपफुल हुन पाइयो
त्यसले भनिरहेको थियो तेरो लाग्दैन यार, तेरो लाग्दैन।
के थाहा न त्यसको गट फिलिङ थियो कि के थाहा।
त्यसको गड फिलिङ होइन, त्यो मान्छे बेकुप रहेछ
ठिक छ, अब उसले तँलाई सुरुबाट नै रियालिटी फेस गराउन खोजिरहेको रहेछ। तैँले अब डिलुलु भन्ने शब्द अब तपाईँहरूले नयाँ सुन्नुभयो भने डिल्युजनल पर्सन, त्यो भनेको लास्टै त्यो खलायात्मक के भन्छ नि त्यसलाई,
होइन। जे होस् रचित दाइ के रहेछ म भन्नु,
खयाल।
खयालमा बसिरहने मान्छे।
साथीको नाममा कलङ्क के दाइ। अब कम्तीमा होप त दिनपर्छ नि केटा, नआए पनि तेरो आउँछ, तेरो आउँछ दिएको थियो होला, दिएको थियो, तर एकछिनमा दिने एकछिनमा नदिने त्यस्तो गर्न त भएन नि त।
ए भाइ होप त दिएको थियो होला त तँलाई,
होइन।
रियालिटी चेक दिइरहेको थिएँ।
मान्छे फेरि यति पनौती छ नि, यसको भिजा आएन आएन ठिक छ, मैले यसको भिजा नआउने बित्तिकै भने भएन कि लाइक अर्को एकजना पनि सेलेक्सन आइरहेछ, त्यसको लागि पोजिटिभ कुरा गर्छु है, लाइक उसको परोस्, उसको चाहिँ परोस् एटलिस्ट, किनकि एउटाको परेपछि काटिन्छ नि, फेरि ग्रुपमा सबैको बिग्रिन सक्छ भन्ने मेरो मेन्टालिटी थियो।
काटिन्छ, बिग्रिन सक्छ हो दाइ।
उसले के ए उसको नि आउँदैन जस्तो कुरा गर्थ्यो कि, गट फिलिङ उसको छ नि त, जुन
गट फिलिङ उसको राम्रो रहेछ नि त।
नराम्रो भयो नि त, नराम्रोलाई नराम्रो भयो नि त, राम्रोलाई राम्रो हुनु पऱ्यो नि त।
होइन त्यो त्यो मान्छे नै नराम्रो भएपछि गडले पनि
राम्रोलाई राम्रो हुन पर्यो, नराम्रोलाई नराम्रै हुन।
ए दाइ उसले पनि त सो भनेको थियो होला नि त पोडकास्ट सुरु हुन्छ, सुरु भयो हो।
कहाँ राम्रो दिन्छ हो त्यो।
त्यो मान्छेको गट फिलिङ राम्रो रहेछ भन्नेतिर पनि त लागौँ न त।
मलाई के लाग्छ दाइ, त्यसको सोचाइ चाहिँ नकारात्मक त्यस्तो लाग्यो कि
न त्यस्तो हुँदो भने त पोडकास्ट सुरु हुँदैन थियो होला नि त।
होइन। मैले त्यो पोडकास्टको विषयमा ल्याएको होइन, मेरो विषयमा
तेरो विषयमा त रियालिटी चेक दिए होला, तेरो विषयमा चाहिँ रियालिटी चेक दिए
मेरो विषयमा
वास्तव त्यो मान्छे चाहिँ नकारात्मक सोचले मलाई भनेको रहेछ क्या त्यसले।
अनि अनि अनि
त्यो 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 मान्छेको लागि दुई
होइन।
सेलेक्सनको नि
लाइन जाओस् न।
त्यो मान्छेलाई चाहिँ होइन दाइ यस्तो हो, अब हामी भनेको सबको लागि राम्रै सोच्ने है। म चाहिँ एज है दाइ, मैले चाहिँ है
हो
म ठिकै राम्रो कुरा हो,
ठिक छ, मैले सबको लागि राम्रै सोच्छ ल, त्यसको काम जस्तै एज ए इक्जाम्पलको लागि यसको काम, उदाहरणको लागि यसको काम केही छ ल, हामीले त बनोस् ल बाउ तेरो काम बन यताउति गर्नै भन्छु अझै पनि है भन्छु। तर त्यसले चाहिँ के गर्यो, उदाहरणको लागि जस्तो अब यसले चाहिँ के गर्यो, के भन्यो तेरो आउँदैन
मेरो पनि
त्यस्तो भन्यो दाइ। सो त्यही भएको ट्याक्कै त्यसको अब
होइन, यस्तो भइदियो बिचरा रियालिटी चेक दिन खोज्यो। अब कस्तो मैले मात्र सपोर्ट गरे जस्तो तिमीहरू पनि भन, त्यसले रियालिटी चेक।
हामी सक्दैनौँ, हामीले लाइभ देखाएको थियो कसरी बनाएको थियो भनेर।
होइन होइन, यस्तो यस्तो रहेछ नि त, त्यो मान्छेभन्दा अरू सबैले चाहिँ होप दिया रहेछ नि त भाइलाई चाहिँ, ल भिजा आउँछ है तिम्रो फिक्स
होप दिएर रहेछ हो।
मैले सुत्दै पनि म सबसे लास्टमा इन्क्लुड भएको मान्छे सुत्दै नि होपफुल हुन्छ नि होइन।
100% आउँछ भने लाइक लाइक हामीले पनि भनिरहेको थियौँ, मैले त ऊ भाइलाई भनिरहेको थिएँ भाइ
मैले पनि भने हो दाइ तपाईँको भिजा लाग्छ भनेर।
मैले पनि भनिरहेको थिएँ लास्टसम्म त, मैले पनि
तिमी ढुक्क हो भाइ,
माथि अनिस भाइले पनि
भनिरहेको थिएँ नि कहाँ मै गएँ, मै सुद्धा हेल्प गर्न गएँ भने त भिएफएक्ससम्म ल साथी म जान्छु, म तिम्रो सपोर्टमा हुन्छु
साथी, अब साथी नै हो, साथी साथी नै थियो
साथी साथी नै थियो।
साथी।
तर त्यो साथी तिम्रो पनौती साथी रहेछ त्यो।
कलङ्क साथी थियो।
होइन दाइ। यस हामीले पनौती त्यस्तो नभनौँ त, हामी के भन्छ सबको लागि राम्रो हो।
मैले त के सोचिरहेको थिएँ भने ल हाम्रो एउटा भाइलाई म विदेश जाँदाखेरि एउटा खादा सादा उडाइदिन्छु भन्ने।
होइन दाइ नातिनु न, जाने त विदेशै हो त दाइ, हो कि होइन? ढिलो चाँडो हो त गइन्छ एक दिन अवश्य।
अब यस्तो हो नि त भाइ, तिमीले बुझेनौ के भाइ यार, तिमी यार कस्तो मान्छे रहेछौ यार।
यो
अनि अस्ति रिजेक्ट नभएको भए तिमी अहिले फ्रान्स हुँदैन थियौ भने भाइ यार।
फ्रान्स पर्सि हुन्थ्यो, निको पर्सि काम पर्सि फ्लाइट हुन्थ्यो।
ल निको पर्सि हुन्थ्यो, अब रिजेक्ट भयो त अब निको पर्सि पनि हुँदैन।
होइन नि त, कस्तो बाहिरै जानुपर्छ भन्ने छैन नि त। नेपालमा बसेर उसले पनि त अब यहाँ पोडकास्टलाई हेल्प गरेर नि त दाइ, पोजिटिभ साइड पनि लिनु पऱ्यो नि त दाइ।
होइन होइन, यस्तो हो नि त, भगवान्ले पनि के सोच्यो भनेपछि यसलाई विदेश पठाएर काम छैन, नेपालमै केही गरेर खान्छ भन्ने सोच होला नि त भाइ भगवान्को पनि।
नेपालमा यसले केही गर्छ।
म स्टुडेन्ट पढ्नको लागि जान लाग्दा है।
ला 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 ला।
अब हबिबी कि कोनिची?
होइन भाइ, हबिबी त्यस्तो नभन न, Dubai is very good country है। अब दुबई राम्रो, हबिबी त्यसलाई त त्यो गर्नै
दुवै राम्रो छ।
दुवै राम्रो छ, कोनिचिवा पनि राम्रो छ, हबी पनि राम्रो छ, दुवै नै राम्रो छ।
परेन। 0% ट्याक्स
दुवै नै राम्रो छ, दुवै राम्रो छ,
यता दुबईको कुरा भने 0% ट्याक्स छ, दुबई राम्रो छ हो।
दुवै राम्रो छ
दुवै राम्रो छ।
मान्छेको दिमागमा के आउँछ दाइ, ला मान्छे सुन्न सुन्न दाइ, अब कस्तो हुन्छ भन्दा अस्ट्रेलिया अमेरिका भन्छ वा, दुबई
होइन, आफू जाने भएपछि त्यो कन्ट्रीलाई आफ्नो पोजिटिभ साइड लिएर हेर्नु पऱ्यो नि त।
मसँग त पासपोर्ट नै छैन।
भनेपछि खुवा भन्ने हुन्छ, त्यस्तो होइन। Dubai is very good country. अहिले मान्छे रिसेन्टली है दाइ, अहिलेको उसमा मान्छेहरू गइरहेको छ स्टुडेन्ट भिजा, स्टुडेन्ट अब एब्रोडकै लागि दुबई।
अँ, दुबईको त राम्रो छ नि त स्टुडेन्ट साइड पनि न।
तिमीहरूलाई मैले भनेको छैन के अरे, तर म जुन युनिभर्सिटी पढ्छु नि इन्डियाको, त्यो युनिभर्सिटीको चाहिँ मेन अर्को एउटा ब्रान्च भनौँ न, मेन ब्रान्च दुबईको नम्बर 1 युनिभर्सिटी हो क्या त्यो।
Oh damn,
अनि हो त दाइ।
दुबईको नम्बर 1 युनिभर्सिटी हो। म इन्डियाबाट पढ्छु पढ्न चाहिँ, सो दुबईमा चाहिँ त्यही युनिभर्सिटी नम्बर 1 छ क्या। त्यसपछि अर्को युनिभर्सिटी छ, I think मलाई ठ्याक्कै नाम पनि लिन्न म, त्यसको कोही स्पोन्सर छैन होइन। दुबईबाट पनि कसैले हेर्नुहुन्छ र हामीले स्पोन्सर गर्न चाहनुहुन्छ भने चाहिँ यो दुइटा कुरा नसुन्नु होला है।
welcome.
हामी सबै कुरा राम्रै सोध्छौँ, तर हामी सबैलाई थाहा छ रियालिटी के हो भनेर होइन, के यसको भित्र भएको हो होइन।
We sorry,
हो मेरो visa
दाइ, त्यस्तो नभन्नु न, भर्खर त केटो घर गएर 5 केजी Maintain गरेर आएको छ
reject reject.
चार घट्यो न त।
भर्खरको केटो बुढो भयो दाइ अब।
भर्खर यो केटो गएर आएको
भर्खर।
ए ए भर्खर गएर
छ, भर्खर गएर।
ए भाइ, अनि तैँले गएर चाहिँ अनि त्यो एउटा बाँदरको अगाडि मेरो एउटै क्रिजन हो कि के गरेको त?
अब हो त, तँ जस्तो माने अनि दाइ है गएको घुम्नु, त्यहीँ हाम्रो घर नजिकै एउटा पार्क जस्तो छ कि कस्तो, अनि त्यो पार्कमा ठ्याक्क बाँदरको स्ट्याचु छ कि एउटा मूर्ति जस्तै मूर्ति बनाएको छ। अब अरू त्यस्तो भनेर दाइ अरू यहाँ भन्नुपर्ने अझै अरू पनि त्यो छ।
त्यो गड फिलिङको रिभेन्ज हो क्या त्यो चाहिँ।
अनि ठ्याक्कै यसो नजिक जान्छु त क्रिजन देखेर मोटो मोटो पनि थियो है, मोटो सेम यो जस्तै पनि थियो। अनि this figure होइन दाइ, त्यति नभन्नु,
भाइ this figure this figure
बडी सेमिङ नगरौँ, बडी सेमिङ चाहिँ नगरौँ।
यो पर्सन काटिनेवाला छ है, यो पर्सन काटिनेवाला छ।
काट्न मिल्दैन है, यो काटिन्छ त, काटिँदैन नि त।
नै एडिटरको हातमा छ।
अनि यसो गएँ दाइ होइन पहिल्यै पनि,
प्रोत्साहन भाइ होइन,
अनि दाइ अनि गएको है, अनि यसो हेरेँ अब क्रिजन जस्तो पनि छ, ठ्याप स्न्याप पठाइहालेको, अनि ठ्याक्कै तँ जस्तो भएर तँ जस्तो पठाइदिया हो।
त्यो सेभ छैन,
सेभ दाइ I think होला है दाइ, म
हेरौँ न। हामीले बिलिभ गर्नु पऱ्यो अडियन्सले पनि।
हेरौँला, अडियन्सले नि बिलिभ गर्नु पऱ्यो।
तिमीहरूले यो पर्सन काट नै भने हो, ठिक छ, एडिटरले काटिदिने।
त्यो काटिँदैन यो
एडिटर मेरो राम्रो साथी हो।
एडिटरको ज्याकेट छ नि त अर्को पालि।
म हेर्छु है त दाइ, I think होला है यहाँ।
साथी ठुलो कि जागिर ठुलो?
त्यो कस्तो राम्रो छ नि दाइ, फेरि त्यो फोटो फेरि ठ्याक्कै क्रिजन त्यो दाइ, त्यो फोटो यदि पाएन भने म एउटा इक्जाम्पल दिइहाल्छु दाइ, ठ्याक्कै त्यो
त्यस कटिसक्यो, त्यत्रो थिएन अब।
होइन त्यो
तैँले हाम्रो च्याटमा हेरे भए चाहिँ हुन्थ्यो होला, किनकि मैले सेभ गरेँ।
होइन त्यो हाम्रो चाट होइन, मैले अर्को फोटो
तैँले सेभ पनि गरेको छ फेरि।
सेभ गरेको छ नि त।
सेभ त आफू आफ्नो साथीको आफ्नो फोटो त सेभ नगरेर
ठिक छ,
भाइ नत्र कसै भएन भने ठ्याक्क।
केही छ, केही छैन। भयो, छोडिदे भाइ, छोडिदे। एडिटरले टाइम स्किप गरौँ होला।
होइन, ठिक छ भाइ, किन टाइम स्किप गर्नु? ल, कहाँ क्रिजन खै?
मलाई ऊ यहाँ छ, कृतन यहाँ छ।
यहाँ छ दाइ, होइन।
ठ्याक्कै हेर्नु है दाइ, ए ला नेटै रहेनछ, ठ्याक्कै स्वयम्भूमा भेटिरहन्छ। I think ल हेर्नु त दाइ, ठ्याक्कै बाँदरको फोटो हेर्नु, मोटो छ नि जे होस्, ठ्याक्कै बाँदरको फोटो। एकछिन है
म हाम्रो बादल कम्युनिटीलाई सरी भन्न चाहन्छु।
हेर्नु नि दाइ, क्या दामी तरिकाले पार्कमा है दाइ यस्तो यस्तो गरेर राखेको छ। अनि यो त नभएर को त,
त्यो राम्रो
को त?
को त
देखिया पनि थिएन के।
होइन, हामीले बिलिभ गरिसक्यो।
जस्ट इमेजिन स्वयम्भूमा
होइन भाइ, भाइ मैले बिलिभ गरेँ।
I am not part of this conversation.
को भाइले बिलिभ गर्नुभयो, भाइले बिलिभ गरेको
एडिटर मेरै साथी हो, म च्वाट्ट तपाईँको
होइन,
गरे गरे
फ्रेमबाटै निकालिदिन्छु अब यस्तै तरिकाले।
बिलिभ गर्यो है, यहाँ भोटर काउन्ट दाइ बिलिभ गर्नुभयो
गरे गरे।
एडिटर तिम्रो दाइ,
म यो बडी सेमिङ पार्टमा छैन कसैको
पैसा हाल्नै पर्ने।
होइन?
यो
होइन
होइन, म यो बडी सेमिङ यस्तोमा छैन। म
एडिटर उसको साथी हो भने साथी ठुलो कि जागिर ठुलो? त्यसले भविष्यको चिन्ता छैन।
अपलोड गर्ने दाइ हो।
अनि
भिडियो आएपछि त हो नि।
भिडियो बनेपछि त अपलोड गर्छ नि।
होइन, यो त्यस्तो हो, एडिटरवाला कुरा छोडिदिउँ, केटाकेटी हो होइन।
होइन, जस्ट फन दाइ।
मैले केटाकेटी हो भन्ने कसलाई केटी पनि भनिरहेको छैन।
त्यही त म यताउता हेर्दा थिएँ
छैन,
ए अघि रिसर्चर बहिनी आउने भन्ने कुरा पनि थियो नि त, त्यो भएर पनि होला। हाई रिसर्चर बहिनी के छ?
मैले चिनेँ,
प्रेरणिका,
ए प्रणिका बहिनी, हाई
मैले प्रणिका
ए प्रणिका, सरी,
प्रणिका बहिनी।
बहिनी भन्ने बित्तिकै मैले चिनिहालेँ कि म ठ्याक्कै मेरो दिमागमा
यो काट्नुपर्छ, यो काट्नुपर्छ।
आइगर्थ्यौ नि त। त्यसो भए
आइहालेँ भन्नाले तिनको म उसलाई सम्झिएँ भन्न खोजेको दाइ।
ठिक छ, ठिकै हो।
त्यस्तो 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 होली लाग्यो क्या दाइलाई?
होली त मलाई होइन भाइ, तिमीलाई कालु पाण्डे गरेर लागेको थियो।
म
मैले हेरेको थिएँ भिडियो,
टेलिग्राममा
इन्स्टामा
मसँग टेलिग्राम आइडी छैन, यो कुरा कहाँबाट आइरहेको छ मलाई थाहा छैन, तर टेलिग्राम राम्रो एप हो I think, मैले सुनेको छु। त्यसको सिइओको पनि धेरै भिडियोहरू आइरहेको हुन्छ इन्स्टातिर, जहाँ म छु त्यहाँ तपाईँ मलाई फलो गर्न सक्नुहुन्छ। इबिम आर्ट बोय 2.0।
चिसो चिया त नमिठो के, चिसो चिया त नमिठो,
त्यस्तो थियो।
आफ्नो आइडी प्रमोट गरेर बेलामा चिसो चिया खानु पर्ने तिमीलाई।
मेरो कफी पऱ्यो क्या।
Cold coffee.
मेरो त पुरा लेमन टी परेछ है सकेन।
आइसटी
यो मेरो प्रडक्सनको यस्तो बिलाद नगर्नु केटा हो होइन,
होइन दाइ,
हाम्रो प्रोडक्सन कस्तो सबैको प्रोडक्सन।
छोडिदियो।
छोड्दे।
ठिक छ ल,
ठिकै छ, होइन जिस्केर जस आज रमाइलो त रमाइलो भइरहेछ नि होइन।
हामी धेरै रमाइलो।
त्यसमा यो
हाम्रो जुन यो कन्सेप्ट छ नि, यो कन्सेप्ट चाहिँ हामीले अझै फर्दर लाने कुरा छ। स्पोन्सरहरूसँग पनि धेरै कुरा भइरहेछ होइन। अब अर्को स्पोन्सर चाहिँ अब अर्को भिडियोतिर आउँछ भन्ने कुरा छ। हेर कुरा चल्दैछ अलिकति, त्यही त नि, यही
यही त हो, यही त हो, हो कि रचित दाइ?
हो त दाइ, पापी पेटका सवालले यो त राख्नु परिहाल्छ नि
पर्यो।
तिम्रो पेट पापी छ, पापी त स्पेनिसमा ड्याडीलाई भन्छ, फ्रेन्चमा के भन्छ?
खानाको लागि।
I don't know दाइ।
French is French.
अब यसो रिजेक्टेड भइहालेँ, अब
अब के छ अगाडि फ्युचर प्लानिङ के छ त तिम्रो?
फ्युचर पनि तेरो के छ?
मेरो फ्युचर प्लानिङ त हाम्रो यो ग्रोथ गराउनु छ, यसलाई अझै बढाउनु छ, त्यही गर्ने त्यही हो।
गाइजहरू तपाईँहरूले कतै फ्ल्याट स्ल्याट छ भने भनिदिनु हामीलाई,
कमेन्ट गरिदिनु होला।
कलङ्की एरियामा
कोही छ कलङ्कीमा चिनेको यसो फ्ल्याट खाली भए सम्पर्क गर्नु होला।
फ्ल्याट।
फेरि भन्नु न त्यो टपिक म्यानमार फ्ल्याटको हुन्छ नि त,
ए अँ, के कुरा फ्ल्याटको कुन कुरा?
फ्ल्याटको कुरा फेरि गर्नु भन्नु खोजेको लाइक
अरे यार रोशन भाइ के कुरा गरेर तिमीले?
ए आठवटा कहाँ तैँले बिचमा एउटा नाम छुट्याइसक्यो, नौवटा भइसक्यो,
नौवटा भनिसक्यो।
छवटा हो?
नौवटा भइसक्यो। रिसर्चर भाइ एक पछि चेन्ज भएर आयो कि हाम्रो टिम अलि ठुलै छ है।
यो धेरै लामो जोक हुन आँट्यो यो चाहिँ।
सो हामीले एउटा के बिहान एउटा हाम्रो फेमस पेज छ, त्यो पेजले चाहिँ एउटा इन्सिडेन्ट के थियो अरे दाइ हाम्रो, अघि तपाईँले रिकल गर्दै हुनुहुन्थ्यो नि
त्यो थाइल्यान्डमा र म्यानमारमा चाहिँ अहिले रिसेन्टली भुइँचालो गएको छ 7.7 होइन। हाम्रो पनि अराउन्ड 10 वर्ष पुग्न आँट्यो, सेम सेम रेक्टर स्केलकै थियो। सो त्यहाँ चाहिँ अहिले हाम्रै लेभलको भन्दा माथि नै एउटा डिस्ट्रक्सन भएको छ। सो त्यहाँको मान्छेहरूलाई चाहिँ हाम्रो साइडबाट चाहिँ अब कन्डोलेन्सेसै भन्न सक्छु हो होइन। इफेक्टमा तपाईँहरू छिटो रिकभर होस् भन्ने हाम्रो एउटा ठुलो होप छ, किनकि हामी पनि 10 वर्ष अगाडिबाट अहिले रिकभर भइरह नै छौँ होइन। टु पोइन्ट अझै पनि रिकभर नै छौँ, डर एउटा पनि छ हामीसँग अझै पनि, तर
अझै पनि रिकभर हुँदैछ कति पार्टहरू त अझै रिकभर। अस्ति रिसेन्टली पनि के त
बेलुका 8।
बेलुका
8 बजे पनि
आएको थियो कता?
कता
यता जुम्लातिर हो कि कता?
जुम्ला अरे यतै नजिक होइन
होइन, यता सुदूरपश्चिमतिर दाइ, अस्ति रेक्टर गराएको थियो
सुदूरपश्चिममा त आएको हो त्यही दसैँ तिहारको सिजनमा हो,
बझाङमा आएको थियो,
बझाङ आयो,
उता हो कालीकोट कालीकोट कालीकोट।
बझाङमै हो के अरे होइन, कालीकोटमा।
कालीकोटतिर कता मान्छेहरू त्यहाँ मरेको रहेछ।
त्यो उता पनि अर्को थियो त, बझाङमा पनि थियो कि होइन, बझाङमा पनि आएको थियो नि, बझाङमा पनि डिस्ट्रक्सन भएको थियो,
बझाङमा पनि आएको थियो। बझाङमा चाहिँ सुदूरपश्चिम बझाङमा चाहिँ कतिखेर आएको थियो भने त्यही दसैँ र
आउन त यहाँ पनि आएको रहेछ कि दाइ, त्यसलाई
त्यो झट्का फिल भयो भने।
झट्का मात्रै उता
केन्द्रबिन्दु चाहिँ मेन उहाँ चाहिँ पारेछ कि।
अनि रिसेन्टली पनि दोलखामा पनि भएको थियो नि त,
दोलखा पनि भएको थियो।
अस्ति कति राति तँलाई याद छ त, राति बसिरहेको है दाइ मोबाइल अब निन्द्रा नलाएर त्यत्तिकै बसिरहेको, अनि ठ्याक्क भुइँचालो आयो।
बिजुलीले भएको डरले हो, बिजुली भएको दुःखले।
भन कन्टिन्यू गर्नु
होइन दाइ, त्योभन्दा अगाडि दाइ, धेरै अगाडि त्यो, अनि त्यतिखेर गएको थिएँ, यसलाई नि याद छ।
सरी, अगाडि ओके, अच्छा ओके ओके।
त्यतिखेर मोबाइल चलाइरहेको थिएँ कति राति त्यस्तै 2:30 कति बजेको कुरा हो होइन। अनि है भाइ ठ्याक्कै भूकम्प आयो, कोही सुत्यो भूकम्प आयो भनेर चिच्याइदिएँ, माथि त खल खल खलबल खलबल ठ्याक्कै। अनि यहाँनिर हो कि के नेपाल के
रुटिन अफ नेपाल
रुटिन अफ नेपाल रुटिन।
रुटिनेलाई ठ्याक्कै हालेछ।
भिक्टर दाइ सरी है। अर्को
अनि त्यसपछि अनि ठ्याक्कै मैले कमेन्ट गरेको, ठ्याक्कै यो डाकाले फेरि उ गरिरहेछ त, कमेन्ट गरिरहेछ।
कमेन्ट म फेरि होइन एक्टिभ भइहालेँ कि त्यस्तो कुरामा चाहिँ
सुत्याएर यो पनि सुत्याएर होइन दाइ, हेर्नु कमेन्ट त I think बिर्सेँ यार मैले।
कमेन्ट के थियो?
कमेन्ट के थियो केटा?
हल्लियो। सरी दाइ, अब त्यस्तै छ नि, युवा जस जे पनि अब मुखमा आएर निस्किरहने त्यस्तै त हो नि।
ठिक छ।
होइन हल्ले त हल्ले
हो हो, सकारात्मक,
अर्को के लिनु पऱ्यो?
रोक्न भ्याइँदैन।
अब सकारात्मक पक्षले सोच्नु पऱ्यो नि त। एभ्रिथिङ एभ्री कुराहरूलाई त्यो अब दुइटै कुराले सोच्यो भने त त्यही राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। सो हामी चाहिँ राम्रो कुरामा गरिरहेको अहिले।
केमा क्या छ त्यो के अरू चाहिँ भ्युवर चाहिँ नराम्रो हो? हाम्रो भ्युवर सबै र सबै सबै छन्, हाम्रो भ्युवर जति सब सबै छन्।
अब फेरि कहाँको यस्तो काठमाडौँ
भाउजू नमस्ते, हाम्रो दाइ लास्टै सध्या।
कहाँबाट आयो अचानक?
भाउजू nothing nothing, just just imagine, just chill chill just chill.
just imagine. अनि रचित दाइ
अनि
तिनवटा चारवटा गीत भएछ, कपिराइट छ कि बेचैन।
लाग्दैन नि त, हाम्रो स्वर पो त्यो नराम्रो नि धोतारेछ नि त। अन्त म एक्सेप्ट गर्छु, मेरो स्वर नराम्रो छ, म एक्सेप्ट गर्छु।
ठिकै छ होइन, राम्रै कुरा हो,
मलाई त्यही भएर इन्डियन आइडलमा नलिएको।
होइन, थाहा भएकै कुरा हो।
थाहा भएको कुरा। हजुर
मेरो सोच नराम्रो छ, एक्सेप्ट गर्छु।
यस्तो गरेर कस्तो
यस्तो गरेर
हजुरको पालो सर।
हजुरको पालो।
कमल दाइलाई निकाल्ने कि नै?
कमल दाइलाई यसो एउटा दुइटा एपिसोड
त्यसपछि निकाल्ने भनिदिइसकेँ।
त्यसपछि बरु अनिसलाई राखौँला फेरि,
अनिस भाइलाई एकचोटि उसको पनि सोचौँ न, निकालिदिइसकेपछि कि उसले के गर्यो के भयो।
कस्तो भयो भनेर
त्यसलाई फोन गरौँ दाइ।
उसको पीडा
पर्दैन पर्दैन पर्दैन,
होइन ठिक छ है।
बुझौँ न हामी पनि।
उसको पीडा पनि
होइन होइन
पीडा कहाँ छ दाइ, कहाँ होला अब त्यो डाँडातिर?
बुझौँ होइन। एउटा कमेन्टले गरेर
अब
डाँडा होइन अगाडि बसिरहेको छ हाम्रो।
होइन होइन,
सरोज भाइ होइन र?
कहाँ छ, को सरोज?
के दाइ
ल नाम चेन्ज भइसक्यो,
फेरि ऊ सरोज होइन ऊ
रोशन
10वटा भयो,
को हो भाइले?
रबिन
मैले
11वटा। हे प्रभु, बरु भगवान्को त्यति साह्रो हुँदैन यार, यसको नाम चेन्ज भयो त।
32वटा लक्षण भएको मान्छे हो नि त त्यो।
को?
32वटा लक्षण हो नि त।
हामी हेरेको हेरे, हामी हेरेको हेरे।
हामी हेरेको यस्तो होला, हामी हेरेको हेरै होला।
दुर्गेश भाइ, फेरि हामीले तपाईँको अस्ति भर्खर एउटा रिसेन्टली गीत रिलिज भएर रहेछ हाम्रो एफसीसँग, पुरै नाम भन्न चाहिनँ किनकि स्पोन्सर छैन त्यो मान्छेको, त्यही भएर
कहाँ दाइ? अस्ति म देखेको थिएँ त त्यो प्रियङ्का कार्की र
उहाँको कोलाब्रेसन नि राम्रो थियो।
कोलाब्रेसन नै राम्रो थियो। पैसावाला हेरिस् कोलाब्रेसन? I think तैँले हेरिनस् होला दाइ। हेर्नुभयो पैसावाला?
नै छैन
हेर्नु भएन? कसैले नि हेरेन?
त भन त, त्यो कन्टेक्स्ट भन्न त।
भन्न, हामी अहिले हेरौँला नि त।
अहिले एकछिनमा हेरौँला, मैले त्यो भन्नु मिल्दैन अहिले।
परे भइहाल्यो नि,
तर दामी छ भने होइन, नभनौँ, किन भन्नु,
ठिकै छ त, राम्रो हो भने।
राम्रो हो भने हामी पनि एक्सेप्ट गर्छौँ।
राम्रो छ।
धुलो जस्तै त होइन नि।
पैसावाला है कस्तो छ भन्दाखेरि होइन होइन कस्तो छ भन्दाखेरि म भनिदिइहालेँ ल, किन त्यस्तो नराम्रो होइन।
ठिक छ।
पैसा, अब पैसा छ्याप निकाल्छ है, पैसा ठ्याक्क निकाल्यो अनि यस्तो ओठमा राख्यो यस्तो फ्याट्ट यस्तरी, त्यो हो।
सर्प बनायो क्या हो त्यो पुरा नागेर
होइन होइन यस्तो
एडिटर भाइ यो काट्दै क्या, यिनीहरूको यो लक्षण राम्रो छैन कि मैले देखिरहेको छु।
ल ठिक छ है, होइन ल काटौँला, ल काटौँला त नि केही छैन। अब पैसा निकाल्छ है दाइ, अनि यस्तोमा टोक्छ ओठमा, अनि दुर्गेश थापाले यस्तो ठ्याक्क यस्तो यसलाई काट्ने हो, जस्ट हामीलाई बुझ्नलाई मात्र भने नि त मैले।
यसलाई पनि काट्ने।
काट्ने त है, कहाँ काट्ने?
यस्तो यस्तो वाला, यस्तो यस्तो।
We don't promote shits like that, okay bro, we don't promote.
ए अङ्ग्रेजी नछाड्नु।
आइएसएलले गर्यो
साथी भएपछि सिकाउँछ नि त, हाम्रोमा त सिकाउने नेचर छ नि त दाइ, साथी साथी बिच, त्यही भएर।
त ठिकै।
अनि तिमीले त्यो स्नेक डान्स सिकाएन?
स्केट पार्कमा
स्नेक डान्स सिकाएनौ रे?
Snake dance
snake dance
snake dance कस्तो स्नेक डान्स
कस्तो यसलाई आउँदैन नि त, यसले सिकाएन त्यही भएर नसिकाएको।
गरेर देखाइदेऊ न।
अहिले भर्खर
गर्नु
यस्तै नै हुन्छ होला।
Cringe, so cringe.
यस्तो यस्तो हो
Why are you hiring this cringe people जस्तो लागिरहेको मलाई।
यस्तो वाला
होइन, जस्ट फर फनको लागि, भ्युवर्सको लागि राम्रो।
प्लिज यो मान्छेको बारेमा तपाईँहरूलाई के के लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। मलाई के लाग्यो भने म कमेन्ट गर्छु।
कसको लागि
उठेरै देखाउँछु।
फर्केर नआऊ तिमी।
यो चाहिँ?
के
भाइ त दुलोतिर छिरेर क्या सर्प बनेर गएको थियो, फर्केर आउँदैन त।
मान्छे क्रिन्ज सर्प दुलोमै छिर्यो अब भयो के भन्ने त अब।
होइन ठिकै हो, ठिकै हो, तर राम्रो क्रिन्ज
के what was
यस्तो हो क्या, यो क्रिन्जको टर्म जुन छ नि होइन, मलाई यसमा चाहिँ एउटा प्रब्लम के लाग्छ भन्दाखेरि चाहिँ, जस्तै हामीले कुनै कन्टेन्ट हेरेर क्रिन्ज भन्यो नि होइन, त्यसलाई रमाइलो आएर छ उसले गरिरहेछ मजाले, त्यो क्रिन्ज भन्ने फिल भएन, ऊ is enjoying his life भयो नि त, उसले मजाले अहिले नागिन डान्स गर्यो।
होइन होइन, म त्यो कुरामा चाहिँ सपोर्ट गर्छु, तर why on earth we will do something like that in life so के
त्यति गर्नलाई अब के मार्स जानु पर्ने, म
होइन जुपिटर जाने
फ्रान्स कि।
होइन फ्रान्स त
स्वर्ग फर्केर आउनु पर्यो।
So guys
Thank you.
कुन दुलोमा गएर
धोती दुलो
दुलो भने
दुलोमा कुन दुलोमा
3 साल
सर्प भने दाइ,
होइन,
सर्प सर्प
सर्प पिन्जडा, सर्प पिन्जडामा बस्न थाल्यो
म पिन्जरामा गएर म जो के भन्छ
के पहिलो त्यो सर पनि भनिरह्यो यार।
होइन, कमल दाइको आजकल दिमाग चल्न छोडे जस्तो लागिरहेको, कुन बेला के गर्छ थाहा छैन, कुन बेला के बोलिरहेछ आफूले थाहा छैन।
त्यो त्यो उसमा हुन्छ नि, उसमा हुन्छ नि, त्यो उसमा, त्यो उसमा हुन्छ
कमल दाई नरिसाइसु है,
Thank you भन न।
नि, त्यो उसमा के भन्छ त्यो जुमा हुन्छ नि,
जु
जुमा।
त्यो त सिसाभित्र राख्छ नि,
त्यही सर्प हो नि त। होइन, म एकछिन घुम्न आएको थिएँ।
लाइक त्यो रङवाला त्यो
I think कमल दाइ
पुरा पुरा यस्तो यस्तो दिइरहेको बुढाले, यस्तो यस्तो दिइरहेको।
त्यो त्यो इन्डियन
हजुर
त्यो इन्डियन रङवाला च्यानल छ नि एउटा, रङवाला च्यानल, त्यहाँ अडिसन किन दिँदैनौ तिमी? तर त्यहाँ त खतरा छ यार कन्टेन्टहरू रङवाला।
रङवाला छ।
इङ्ग्लिसमा भन न
अहिले जुन
ए ए ए
के भन्ने स्पोन्सर। अनि यस्तो त्यसमा अहिले पहिला चाहिँ फर्स्ट सिजन राम्रो थियो होइन, राम्रो हिरोइनले गर्नुभएको थियो, अलिकति नयाँ नयाँ कन्सेप्ट टाइपको थियो नि त त्यतिखेर।
तपाईँले हेर्नुहुन्थ्यो?
अब यस्तो हो, मिम आउँथ्यो, मिम हेरिन्थ्यो, त्यसमा पुरा कन्टेक्स्ट भयो नि त। अनि अस्ति त्यो एउटा के भर्खर उसले जे गर्यो नि सर्पवाला, त्यसमा एउटा सिरियल आउँथ्यो
मलाई त अझ पनि थाहा छैन यिनीहरू के कुरा गरेर।
नागिन डान्स।
नागिन डान्स, नागिन डान्स। अनि त्यसमा
गुराँस नानी
किन किन छु म यहाँ, किन छु म यहाँ,
दिदी तपाईँले यो हेर्दै हुनुहुन्छ भने just take
दाइ जे भने सिसान बानियाको फलोइङ लिस्टमा छ हो, तिनजना मध्ये एकजना गुराँस नानी पनि पर्छ।
को सिसन कि सिसान को
सिसान बानिया
तपाईँको
हाम्रो भ्लगरलाई हो,
दाइ, sorry sorry sorry, it is just a joke, take it
माफा होला
fact बोल्या हो, फ्याक्ट बोल्या हो,
as a joke है
के सिसन डान्डिया
फ्याक्ट बोल्या हो।
बानिया
Baniya I think
Baniya, ए मैले डान्डिया सुने।
रुने मलाई चाहिँ कसम भनेको यार, सिसन बानिया उसले राम्रोसँग भनेर
just just imagine.
आजको
आज दुईजना एकदम टायर्ड भएर हो कि के हो के हो है, दुवैजना
राम्रो छ आज, मजा
राम्रो,
धेरै राम्रो छ।
लागिरहेको छ, भेरी इन्ट्रेस्टिङ।
भेरी इन्ट्रेस्टिङ हो।
ठिक छ, नेक्स्ट एपिसोड कोही हुँदैन जस्तो छ।
नेट
कोही हुँदैन, जस्ट ओन्ली वान रचित दाइमा। सो म चाहिँ पोडकास्टमा रचित दाइ
अनि ठिक छ, त्यो के अरे के कुरा भइरहेको थियो, नागिन त्यो वाला, अनि त्यो सिरियल आउँथ्यो मजाले, त्यो थियो। त्यहाँबाट स्टार्टिङमा त्यो भएन, नागिन नागिन गरेर भइरहेको थियो त्यो मजा। सिजन 2 अर्को चेन्ज, सिजन 3 अर्को चेन्ज होइन भइरहेको छ। अचानक त इच्छाधारी कुत्ता आइरहेछ,
इच्छा
थाहा छैन होइन, इच्छाधारी कुत्ता आइरहेछ, मान्छे यहाँ पोतिदिन्छ कुकुर भनिदिन्छ कालो कलरको, इच्छाधारी कुत्ता, चिम्क चम्कादर
मेरो मम्मीले पनि त्यस्तो चाहिँ हेरिदिनु भएन, thank you so much mummy, तपाईँले त्यस्तो हेरिदिनु भएन।
हेर्न ब्याट पनि बनिरहेछ त्यहाँ पुरै ब्याट, इच्छाधारी ब्याट,
ब्याट पनि
चमेरो
चमेरो चमेरो चमेरो, इच्छाधारी चमेरो कुकुर
चपेर आउँदा बिरालो चाहिँ छैन।
छ, बिरालो कुकुर बिरालो किन नै
ल एज अ मैले जोकले भनेको होइन, ल
अझ कालो बिरालो होला।
कालो हो त्यो सेम कालै।
Why so racism
racism के त्यो छो त हो, हो त हो, रेसिजम कसरी भयो?
हो त। ल
कालो बिरालो हुँदैन
त्यही त
कट्यो why only कालो, सेतो बिरालो पनि हुन सक्थ्यो भने कस्तो थियो सेतो बिरालो हो, त्यही भन्न खोजेँ क्या मैले।
त्यहाँ सिरियलमा थिएन नि त, सिरियलको मान्छे रेसिस्ट भयो नि त नि। त्यो ठिक। अनि त्यो त्यति भएर त्यहाँबाट पुरै
तपाईँले अर्को सिरियल हेर्नु हुन्थ्यो कि हुन्थेन? भाबीजी घर पर हे 10 बजी आउँथ्यो नि, ल तैँले हेर्छिस् कि नै?
नाइ यार।
मैले हेर्थेँ, मैले ससुराल सिमर भन्ने थाहा त्यो मम्मीले पहिल्यै हेर्नुहुन्थ्यो, म कति त्यस्तै 8-9 वर्ष पुग्दा।
म आन्टीले हेर्छिन्थ्यो भाबीजी घर पर।
तर जसले जे
त्यो होइन भने
ससुराल सिमरका भने अब त्यो भन्दा नि ऊ होला तार त भइहाल्यो, त्यो
ए तारक मेहता चस्मा त्यो
त्यो सिरियल होइन, त्यो त
त भइहाल्यो।
सिरियल नै हो नि
सिरियल त सिरियल होला, तर त्यस्तो सिरियल
अनि त्यो उनीहरूको कन्सेप्ट चाहिँ डिफ्रेन्ट थियो के।
यस्तो ड्रामा उसले भनेको ड्रामावाला, हामीले ड्रामाको कुरा गरेर उसले कमेडी सिरियलको कुरा गरेर
कमेडी।
ए
तारमा त कमेडी भयो नि त। अब अरू सिरियल हामी जसको नामले तिनीहरू त कमेडी थिएन नि त।
तर अर्को एउटा सिरियल थियो यार खतरावाला, मलाई याद आयो त्यो अस्ति मिममा।
म त दाइ मोटु पत्लु हेर्थेँ, अब त्यो सिरियल हेरेन मैले।
त्यो भएर आफू पत्लु भए।
त्यही त, म पत्लु।
मोटो त भइहालिस्।
ठिकै छ, म के बोल्दिनँ। अनि होइन त्यसमा चाहिँ त्यो एउटा सिरियल आउँथ्यो क्या, लाइक होइन बुढालाई एक्सिडेन्ट पऱ्यो, बुढा हस्पिटलमा होइन। अब त्यो सिरियलको बिल्ला त्यही च्यानलले अर्को सिरियलमा गरेको क्या, तिमीहरूले त क्लिप हेऱ्यो होला। अनि त्यो बुढा चाहिँ बेहोस भएर त्यसमा एक्सिडेन्ट परेर हस्पिटलमा जान्छ होइन। अनि त्यसपछि डक्टरले अब अपरेसन गर्छ, अभियसली गर्ने कुरा हो, लजिक त्यहीँ छ नि त। अनि गर्ने कुरा हो, त्यहाँ जान्छ, त्यहाँबाट हामीले तपाईँको बुढालाई बचाउन सकेन भनेर बाहिर निस्किन्छ होइन।
I think
त्यो छ हेरेको छौ, हेरेको छौ। अनि त्यो meme viral, बहुत भाइरल भयो मिम हो।
meme viral
अनि त्यहाँबाट उसले त्यसो भए म आफै बुढाको अपरेसन आफै गर्छु भनेर जान्छ कि सर्टिफिकेट खै, पढाइ खै, how is it legal?
how is it even legal?
त्यो त भयो भएन। त्यहाँबाट भित्र जान्छ, अचानक बचाउँछ पनि बुढालाई, पुरै अपरेसन गरेर
यस्तो यस्तो वाला त
बुढा बाँच्छ पनि।
होइन, बुढा बाँच्छ पनि, बाहिर आउँछ, बाहिर आउँछ, बाहिर आएर अनि तपाईँको बुढालाई होइन सुन न त्यसमै
होइन, त्यो वाला चाहिँ होइन, मैले अर्को वाला चाहिँ हेरेँ। सुन्नु न, सुन्नु, मैले अर्को वाला चाहिँ हेरेँ क्या, आप कैसे मर सकते हैं भनेर पुरा यस्तो यस्तो गरेर गर्दै यस्तो
त्यो त धर्म, त्यो त जता भन्छ यो नेक्स्ट लेभल थियो कि। अनि डक्टरले अब अपरेसन गरेर बाहिर निक्ल्यो, मैंने अपनी सिन्दूर के लिए अपने पति को बच्चा लिएर समथिङ के छ क्या डाइलग,
त्यो वाला पनि त्यो दिया बुझ्छु समथिङ।
अँ त्यस्तै। अनि त्यहाँबाट बच्चा बाहिर निक्ल्छ, अनि doctor is like I am sorry, किन
आप त तपाईँ मभन्दा पनि धेरै डिग्रीवाला परेर।
पछि डक्टर हो त प्रोफेसनल।
म चाहिँ त्यो भनेपछि the good डक्टरको याद आयो क्या, फर्स्ट एपिसोडै त्यसले त्यो एम्बुलेन्सबाट गएर बचाउँछ नि, हो त्यो वाला चाहिँ मन परिरहेको क्या मलाई।
अँ हामी हेरेको हेरेको भएको थियो त्यतिखेर पनि। सो त्यही हो सिरियलहरूको त्यही हो। अब नेपाली फिल्म एउटा छ मेरो फेभरेट मुभी।
जो तपाईँको फेभरेट सिरियल चाहिँ के थियो? Favourite serial, favourite movie
दाइ त्यो favourite movie नभन्नु मलाई।
Captain
captain
favourite movie
म
होइन,
बच्चा बेलामा नि हेटौँडामा बस्दाखेरि मेरो निकनेम थियो क्याप्टेन भनेर, मेरो निकनेम चाहिँ त्यो थियो क्याप्टेन भनेर
please please.
नामको मात्र क्याप्टेन कि मान्छे नि क्याप्टेन दाइ?
थियो, मान्छे नै क्याप्टेन नै थियो।
Rajit दाई, अनि त्यसपछि जुन हाम्रो सिरियल पार्ट थियो नि, सिरियलमा तपाईँलाई जुन बच्चा बेलामा हेरिसक्यो नि, तपाईँलाई फेभरेट चाहिँ कुन लाग्थ्यो तपाईँको?
अँ क्योंकि सास भी कभी बहू थी वाला थियो होइन त्यस बेलामा।
तपाईँले ल्यापटप झुन्डावाला हेरे कि हेरेन?
त्यो त गोपी बहु भइहाल्यो नि,
त्यो वाला त्यसको नाम के थियो मलाई याद छैन, प्लिज कमेन्ट सेक्सनमा।
साथनी भन साथी हो।
उयो
म भनिदिन्छु बच्चामा हेरेर सिरियल सब याद छ हौ,
होइन, हाम्रोमा चाहिँ के हेर्नुहुन्थ्यो भने संस्था दिदी हेर्सिन्थ्यो, संस्था दिदीको मम्मीले हेर्सिन्थ्यो नि त होइन, त्यही गोपी बाउवालाई हेर्सिन्थ्यो नि।
कुन हेर्नुहुन्छ ठुलो
साथनी भन साथी वाला।
विवेक भाइ तिमी यहाँ हेर, म त्यहाँ हेरौँ ल।
अँ त पहिला त्यो बेला आउँदैन थिइस् होइन, त्यो बेला चाहिँ घरमा आएर हेर्सिन्थ्यो के। बक्चोदी छुट्टै छ यिनीहरू।
अँ होइन त्यसमा अनि त्यो सिरियल पनि दामी थियो यार, तर अहिले रिसेन्टली नयाँ एपिसोड पनि आइरहेको त्यसको, फेरि कन्टिन्युस
मोडर्नवाला, मलाई मोडर्नवाला चाहिँ राम्रो लाग्छ है।
के गोपी बाबुको?
मोडर्नवाला आइरहेको थियो,
अँ गोपी बाबु पुरा एग्रेसिभ टाइपको छ क्या,
पुरै एग्रेसिभ टाइपको।
ए
अनि अस्ति एउटा सिन चाहिँ भाइरल भएको थियो, गोपी बाउ र त्यसको बुढा र अन्त गोपी बाउ र त्यसको बुढा कहाँ बिचमा कहाँ हुन्छ, एएमजी अनि कहाँ गएको हुन्छ, अनि त्यो छोरा चाहिँ पुरै नाचिरहेको हुन्छ होला क्या, बिचमा गएर नाचिरहेको हुन्छ होला।
डिफ्रेन्ट छ है यसमा चाहिँ। एएमजी एएमजी
अनि त्यो पुरै उनीहरू चाहिँ साडी र कुर्तामा त्यहाँ गएर पुरै पुरै स्याड भएर टाइपको। मेरो एउटा मात्रै भनाइ, तिमीहरू स्टुडियो कन्टिन्यू गरिरहेछौ नि होइन, 20 वर्ष पछि टाइपको गरिरहेछौ नि, कोही एज किन भइरहेको छैन?
बिचमा गएको छ।
बच्चा यत्रोबाट यत्रो भइसक्यो, छोरा त्यहाँ 20-22 वर्ष पुगिसक्यो, बुढी आमा बाउ किन यङ, कसरी young?
एज किन भयो? How
I want to also my parents to look like that के, लाइक मम्मी बुढा भइसक्यो। के भयो, तिम्रो साथी हो यो अघिको होला गर्ने वाला साथी हो यो,
क्या हुआ?
I think I don't know दाइ यार।
अब त्यही पुगिसक्यो होइन। ल
साथी नभन्नुपर्ने अवस्थामा पुगिसक्यो।
दाइ हो मेरो, is my brother.
हो दाइ हो नि त, साथी होइन नि त।
ठिकै छ।
त हो साथी यार, त हो साथी यार।
साथी के छ?
गड फिलिङवाला
होइन, यो अगाडि कस्तो हुन्छ अगाडि भिडियो हेर्नु, त्यही दाइले भन्नुभयो नि त भर्खर गड फिलिङवाला थाहा पाइहाल्छ।
होइन, मेरो गट फिलिङ राम्रै छ क्या, त्यो भएर
त साथी होस् भाइ मेरो,
होइन सपोर्ट गरे हो।
हो साथी हो त मेरो, साथी हो, साथी हो, साथी, साथी हो।
तँले सपोर्ट त गरेको थियो नि त। मैले लास्ट मोमेन्ट आएर गट फिलिङ आयो मलाई बन्यो।
Just imagine.
Chris चल्दैछ यार, क्रिसवाला फिल आइरहेको, क्रिसवाला।
हजुर क्रिसवाला फिल होइन नि दाइ।
त्यसमा जस्टिन त्यसले सुरु गरेको थियो नि पहिला।
अहिले हामीले सुरु गरेँ दाइ, मैले त्यसको चाहिँ भने होइन, त्यो आफैले भन्नु, आफैले दाइ।
ठिकै छ। आफैले My God
Oh my God,
जादु।
जादु भनेपछि स्पर्श भाइ, स्पर्श भाइ तिमीलाई हामीले सम्झ्यो भिडियोको अन्तिमतिर आएर। के छ, कस्तो छ तिमीलाई? स्पर्श राम्रो छ, साथीभाइहरूको ख्याल राख्नु, प्रियन्स भाइको ख्याल राख्नु, किनकि उसको हात धेरै
अहिले बसबाट झरेको देखिरहेको
प्रियन्सु।
ए प्रियन्सु
प्रियान्सु
उसको हात धेरै पोलमा ठोकिन्छ।
भाइ उसको हात धेरै पोलतिर जाँदैछ, अलिकति उसको हात बचाइदिनु होला, यसो हेल्प गरिदेऊ है बेला बेला।
सो विथ this के गर्ने अब, एन्ड गर्ने हो।
एन्डै गर।
एन्डै गरिदिउँ। सो तपाईँहरूलाई कस्तो लाग्यो?
बाई भन्न त मन छैन, त्यही पनि
ठिक छ, हाम्रो थर्ड एपिसोड होइन यो, थर्ड पोडकास्ट। सो कस्तो लाग्यो तपाईँहरूलाई है? मस्त मलाई चाहिँ भेरी इन्ट्रेस्टिङ यार, दामी लाग्यो नि।
तँलाई चाहिँ कस्तो लाग्यो भन्न त,
एक घन्टा बितेको त भइरहेको छैन।
एक घन्टा बितेर ए बितिसकेछ आम्बो। ठिक छ, र रमाइलो लाग्यो है, बिस्तारै गर्दै जाउँला। सो अब हाम्रो भ्युवर्सहरू कमेन्ट अब के मन लाग्छ कमेन्ट गरिदिनु, के कस्तो छ, हामी बिस्तारै इम्प्रुभमेन्ट गर्ने गर्छौँ है। तपाईँहरूको कमेन्ट गरे
कमेन्ट गरिदिनु होला। हाम्रो रिसर्च भाइलाई अझै पनि मिलेको छैन भने अझै पनि कमेन्ट गर्नु होला, फेरि नयाँ ल्याउनेछौँ हामी।
ठिक छ।
अशोक भाइ होइन त, तिम्रो ज्याकेट पनि खोज्नु पर्यो।
12वटा नाम भइसक्यो हौ, गन्दै जाँदाखेरि त 12वटा भइसक्यो दाइ। अब त
भुवन
ल ठिक छ, कमेन्ट चाहिँ गरिदिनु है, के कस्तो ठिक छ, कमेन्ट चाहिँ गरिदिनु, के कस्तो सुधारहरू ल्याउनु पर्ने छ,
अनमोल के छ तपाईँलाई अर्कोचोटि रिसर्चर भाइमा को देख्न मन छ
दाइ
सुधार हामी ल्याउनेछौँ।
नाम कमेन्ट गरिदिनु होला।
Saroj.
ए
सरोज अघि नै भइसक्यो त।
होइन ठिक छ, ठिक छ, अब यो चाहिँ यहीँ गरौँ। अब कमेन्टहरू गरिदिनुहोस् कि कस्तो सुधारहरू ल्याउनु पर्ने, हामी बिस्तारै है दाइ बिस्तारै ल्याउनेछौँ, अझै राम्रो गर्ने प्रयास गर्नेछौँ।
रक्षित ब्रो, अनि त्यसपछि हाम्रो लास्टमा एउटा कुरा थियो नि त, कुरा
स्पोन्सरबाट याद हेलो सर, हामी स्टार्टिङमा पनि भनेको थियौँ। सो अहिले पनि चाहिँ के भन्दाखेरि चाहिँ Sun Life health care centre लामपाटीमा चाहिँ हाम्रो सब्सक्राइबर्सहरूको लागि चाहिँ 15%को डिस्काउन्ट छ, त्यो गएर भन्नु
health care
15
होला। 15%को डिस्काउन्ट छ सबै कुरामा, I think probably.
तपाईँहरूले उहाँहरूले Home visit गर्नको लागि
सबैमा छ, त्यही भएर तपाईँहरू गइदिनु होला, चेकआउट गरेर सब्सक्राइब गरेर जानु होला है, नत्र म त्यो पाउनुहुन्न, सब्सक्राइब गरेर जानु होला।
Home visit, home visit पनि हुन्छ त्यहाँबाट।
होम भिजिटहरू पनि हुन्छ,
फेरि त्यहाँ घर अगाडि गएर सब्सक्राइब गर्ने होइन, अलिकति भिडियो प्ले भयो भने देख्नु पऱ्यो त्यहाँ।
होम भिजिटहरू पनि हुन्छ हाम्रो दाइहरूले राम्रो
होम भिजिट पनि हुन्छ उहाँहरूलाई यस्तो
तर यस्तो यो भिडियो हेरेपछि त त्यो भिडियो त प्ले भइहाल्छ नि, भिडियो हेर्नै पऱ्यो थाहा पाउनलाई नि।
भिडियो हेर्नै पऱ्यो, राम्रो छ। एकपालि जानुहोस्, के आफ्नो हेल्थ केयरहरू यताउति गर्नुहोस्, स्वास्थ्यको
So take care.
So take care guys,
ख्याल गर्नुहोस् है।
ल केही रिजेक्ट सिजेक्ट भयो भने 10,
ड्रिङ्क वाटर है guys, drink water.
Water behind it.
केही रिजेक्ट सिजेक्ट भयो भने चाहिँ यस्तो 10 किलो वेट नघटाउनुहोस् होइन।
10 किलो वेट नघटाउनुहोस् ल, ठिक छ।
This we like to end this podcast.
Bye guys,
Cheers to us. Thank you.
bye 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 bye.
bye.